सबैजनालाई धन्यवाद। यहाँ उपस्थित हुनुभएका जे जति मतदाता हुनुहुन्छ, स्थानीय हुनुहुन्छ यहाँहरूलाई, अनि यहाँ जे जति उम्मेदवारहरू हुनुहुन्छ यहाँहरू सबैलाई धन्यवाद। सेरोफेरो चुनाव यात्रामा छौँ हामी, लगातार पूर्वदेखि पश्चिमसम्म हिँडिरहेका छौँ र यहाँका स्वतन्त्र युवाहरूले हामीलाई अनुरोध गरिसकेपछि ठिक छ नि त, एकपटक यहाँ पनि पुगेर निस्क्यौँ भनेर हामी यहाँ आइपुगेका हौँ। विशेष गरेर हामी नेताहरूको अघि पछि भन्दा पनि जनताको अघि पछि हिँडिरहेका थियौँ, तर उहाँहरूले सबै सर्वदलीय सर्वपक्षीय हुन्छ भनेको कारणले हामी यहाँ आइपुगेका हौँ। हरिजी लगायत यो सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला आज प्रजातन्त्र दिवस, प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि, अभिव्यक्ति स्वतन्त्रताका लागि, न्यायका लागि अनि हक अधिकारका लागि आफ्नो ज्यानको बलिदानी दिने तमाम त्यो बेलादेखि यो बेलासम्मका ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्छु अनि सम्मान पनि व्यक्त गर्छु, हार्दिक नमन पनि व्यक्त गर्छु। उहाँहरूकै बलिदानीको कारणले आज हामी बोल्न सक्ने, आफ्नो आवाज राख्न सक्ने, निर्भीकतापूर्वक आफ्ना गतिविधिहरू गर्न सक्ने यो हैसियतमा छौँ। यो हिसाबले पनि उहाँहरूप्रति हार्दिक नमन, हार्दिक सम्मान र लोकतन्त्रको महान पर्व चुनावलाई महान पर्व मानौँ। त्यो पर्वको अत्यन्त सन्निकट छौँ र जनताका प्रतिनिधि बन्न जान्छौँ भन्नेहरूले जनताको कठघरामा पहिला पनि उभिनुपर्छ, त्यहाँ जानुभन्दा पहिला, र गइसकेपछि पनि हिसाब किताबसहित उभिनुपर्छ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। कतिपयले घोषणा सभा गरिरहनु भएको छ, कतिपयले विभिन्न किसिमका सभाहरू जुलुसहरू गरिरहनु भएको अवस्था छ। यो अवस्थामा जनतासँग साक्षात्कार हुन जे जति आउनुभएको छ यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। अनि हामी सामान्य धेरै जहाँ प्रश्न मर्छ त्यहाँ लोकतन्त्र जीवित रहँदैन, तसर्थ प्रश्नहरू हुनेछन्, तर यसको मतलब आक्षेप हुने छैन, हिलो छ्यापाछ्याप हुने छैन, गालीगलौज हुने छैन, मलाई त्यो विश्वास छ। र यो ठाउँका जनताहरूप्रति म प्रभावित छु कि जसको ओठमा पनि मुस्कान देखिन्छ, हँसिला हुनुहुन्छ, रसिला हुनुहुन्छ, यो हिसाबले धेरै गालीगलौजमा उत्रिनु हुने छैन भन्ने विश्वास छ। तर फेरि प्रश्नलाई मर्न पनि दिनुहुने छैन भन्ने विश्वास पनि सँगसँगै छ। भूमिका धेरै लामो नबाँधौँ। हामीले नेकपा एमाले, नेकपा, नेपाली काङ्ग्रेस सहितका रासोपा सहितका सम्पूर्ण दलका उम्मेदवारहरूलाई बोलाइएको हो भनेर आयोजकले भन्नुभएको छ। अहिले केही उम्मेदवारहरू आइपुग्नु भएको छ, केही आउने क्रम जारी होला। जे जति आउनुहुन्छ उहाँहरूसँग संवाद गरिनेछ, धेरै ढिलो नगरौँ। नेपाली काङ्ग्रेसका तर्फबाट गमप्रसाद गुरुङ हुनुहुन्छ यहाँ चुनावी मैदानमा, उहाँलाई स्वागत गर्छु। अनि केविन्द्र गुरुङ हुनुहुन्छ राप्रपाका तर्फबाट, यहाँलाई हार्दिक स्वागत छ। सन्तोष घिमिरे स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, हार्दिक स्वागत छ। विकास गुरुङ हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनका तर्फबाट, र यहाँहरू सबैलाई स्वागत गरेँ। र नेपाली काङ्ग्रेसका उम्मेदवार गमप्रसाद गुरुङ, यहाँबाट प्रारम्भ गरौँ। योभन्दा अगाडिको त गमपूर्ण नै भयो, खुसी र गम भन्छ नि होइन, तपाईँहरूको गमपूर्ण नै भयो। अब यो चुनावले खुसी दिन्छ भन्नेमा कतिको आश्वस्त विश्वस्त हुनुहुन्छ? सुरुमा यहाँहरूले आफ्ना योजनाहरू बताइदिनु होला, प्राथमिकताहरू बताइदिनु होला, र तत्पश्चात हामी यहाँ जनताका प्रश्न लिनेछौँ, तत्पश्चात यहाँहरूको जवाब।
धन्यवाद पत्रकार मित्रलाई। पहिलो कुरो त आज प्रजातन्त्र दिवसको सन्दर्भमा 2007 सालदेखि आजको दिनसम्म विभिन्न आन्दोलनमा को क्रममा शहादत प्राप्त गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। जहाँसम्म यहाँले प्रश्न उठाउनु भएको छ, कति खुसी दिन्छ भनेर, म हरेक समस्यामा समाधान देख्छु, हरेक समस्यामा अवसर देख्छु। त्यसो भए हुनाले हामी अब रिएक्टिभ पोलिटिक्स होइन, क्रिएटिभ पोलिटिक्स गर्नुपर्छ। अब हामीले हरेक चिजमा समस्या देख्ने होइन, हरेक समस्यामा अवसर देख्नुपर्छ भनेर आएको एउटा कार्यकर्ता भएको नाताले र नेपाली कङ्ग्रेस त्यसमा विश्वास गर्छ र म आफै त्यसमा विश्वास गर्छु। त्यस हुनाले अबको दिन हिजो जे जस्तो रह्यो, हिजो दिनमा काम त नभएको होइन, भएको, तर जुन रूपमा के जति हुनुपर्ने त्यति हुन सकेन भन्ने जनतामा एउटा आम गुनासो थियो। अबको दिनमा नयाँ ढङ्गले आफूलाई सुधार्दै हामी आफू बदल्यौँ, अब मुलुक बदल्छौँ भनेर नेपाली कङ्ग्रेस अगाडि आएको छ र हामी त्यसमा म
तपाईँहरू बदलिनु भयो भन्ने कुरा तपाईँहरूले त भन्दै आउनु भएको छ, जनस्तरमा चाहिँ पुगेको छ छैन? किनभने तपाईँ बोलिरहनु भएको छ होइन, उही हो सोच, शैली, संस्कार उही हो, सङ्गठन उही हो, कसरी बदलिन्छ? दुई चार अनुहार बदल्दैमा भन्ने कुराहरू आइरहेको छ।
अब दुई
सुन्नु भएको छ छैन यो कुरा तपाईँले जनस्तरमा?
हजुर होइन, एकदम तपाईँले भन्नुभएको कुरा गुनासोहरू सुन्छु म, होइन, ठाउँ ठाउँमा कुराहरू पुगेका छन्। अझै कतिपय त्यो अलि के भने परिवर्तित अवस्था नेपाली कङ्ग्रेसको चाहिँ त्यो अलि ढिलो भएको हुनाले त्यो चाहिँ सञ्चार तुरुन्त सञ्चार हुन अलि ढिलो भएको मात्रै हो। तर एउटा पाटो के हो भने नेपाली कङ्ग्रेसले आफ्नो अधिवेशन त गरेको हो नि त, यो त साँचो हो नि, नेतृत्व पनि परिवर्तन गरेको हो नि त, र नयाँ सोचको साथ नयाँ कार्यक्रम पनि ल्याएको हो नि त, यो त ध्रुव सत्य हो नि त। त्यसो भए हुनाले हामीले दाबीका साथ के भन्यो भने हामी लोकतन्त्रलाई लड्ने पुरानो पार्टी पनि हौँ र लोकतन्त्रलाई संस्थागत गर्दै नयाँ ढङ्गले अब जनजीविकालाई पनि उठाउनुपर्छ को सवाललाई र नेपाललाई नयाँ ढङ्गले अवस्था परिवर्तनको लागि नयाँ सोचको साथ अगाडि आउनुपर्छ भन्ने नयाँ पार्टी पनि त हो नि त।
त्यही नयाँ सोच के हो? ठ्याक्क योजना, त्यही भएर प्राथमिकता भनेको क्या, यो चाहिँ ठ्याक्क एउटै सधैँभरि दोहोऱ्याइरहने गीतहरू जस्तो हुन्छ नि होइन, एउटै लय, एउटै भाका, एउटै सङ्गीत जस्तो, उही ताल उही सुर हुने भयो होइन। योजना के हो, प्राथमिकता के हो, केन्द्रका लागि के हो, यहाँका लागि के हो तपाईँ यदि जितेर जानुभयो भने?
हजुर, एउटा कुरो त केन्द्रले चाहिँ 10 भिजन भनेर सार्वजनिक गरेको छ। 10 भिजन चाहिँ एकदम 5 वर्षमा नेपाली कङ्ग्रेसले के के काम गर्छ भन्ने कुरो स्पष्ट रूपमा लेखिएको छ। त्यसकारण यो विषयमा मैले धेरै चर्चा गर्नु नपर्ला। दोस्रो कुरा लमजुङको सन्दर्भमा त्यसै अन्तर्गत रहेको र मलाई अनुभूति भएको, म त अब एक किसिमले गाउँघरमा बसेर कुटो कोदालो गरेर बसेको किसान हुँ। मलाई लागेको कुरो के भने पहिलो कुरो त हाम्रो लमजुङ जिल्ला कृषि प्रधान जिल्ला हो। लमजुङ जिल्लामा अहिले पनि नेपालको सरकारको तथ्याङ्क अनुसार त 65% भन्छन्, तर लमजुङको सन्दर्भमा मलाई लाग्छ 80-90% नै हो। र कृषि प्रधान जिल्ला भएर पनि हाम्रो जनताको जीवनस्तर उठ्न सकेन। जसले दुनियाँको पेट पाल्न सहयोग गरेको छ, जसले प्रकृतिलाई बचाउने काम गरेको छ, जसले दुनियाँको के अरे पेट भर्ने काम गरेको छ, त्यो किसानको जीवनस्तर किन उठ्न सकेन भन्ने पहिलो प्रश्न हो नि। त्यसकारण म आफै किसान भएको नाताले उहाँहरूले बेलामा बिउ नपाउनु, बेलामा मल नपाउनु, उचित प्रविधि नपाउनु र उत्पादित जुन कठिनका साथ परिश्रमका साथ उत्पादन भएको चिजको फसललाई मार्केट नपाउनु, बजार नपाउनु, यो चाहिँ मूल गरेर तीन तहको सरकार यसमा केन्द्रित हुन नसकेको कारणले गर्दा जनताको जीवनस्तर उठ्न सकेन। त्यसकारण यसैले यही समस्यालाई मध्यनजर राख्दै आगामी दिनमा यो किसानहरूको मूल मुद्दालाई सदनमा उठाउनलाई मेरो पहिलो चाहिँ यो मुद्दा हो। दोस्रो मुद्दा के हो भने म गाउँमा बस्छु, अहिले पनि जडीबुटी र कृषि खेती गर्छु। मेरो सवाल के हो भने गाउँमा रहेको गाउँबाट सहर झर्न थाले मान्छेहरू। अहिले हामी प्रचार गरौँ गाउँ गाउँमा गयौँ, तर ढोकाहरू बन्द छन्, कतिपय घरहरू, खेतहरू बाँझो छन्, त्यहाँबाट मान्छेहरू तल सरे र बजारको मान्छेहरू पुरै विदेश जान थाले अहिले कामको खोजीको क्रममा। त्यसकारण मलाई लाग्छ जबसम्म विदेशमा रहेको हाम्रो दाजुभाइको अनुभव जुन ज्ञान सिपलाई नेपाल भित्राउन सक्दैन नि, फर्काउने वातावरण बन्दैन र सहरको लागि गाउँमा फर्काउने वातावरण बनाउन सक्दैन, तबसम्म नेपालको विकास सम्भव छैन। त्यसकारण उहाँहरूसँग भएको त्यो सबैलाई यहाँ नेपाल फर्केर गाउँमा बस्ने र त्यो खेतीपातीलाई चाहिँ उद्यमशीलता खालको कृषि जडीबुटीलाई उद्यमशीलतातिर लैजान सकेन भने हामी धेरै पछाडि हुन्छौँ। त्यसकारण मेरो अभियान दोस्रोमा चाहिँ सबैले फर्काएर गाउँघर हराभरा बनाउने दोस्रो अभियान हो, दोस्रो एजेन्डा हो। र तेस्रो एजेन्डा भनेको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको त्यो भान्सा महँगो भएको छ। त्यसमा त्यसलाई सस्तो बनाउनु पर्यो एक, तर सस्तो मात्रै बनाएर त्यो चाहिँ विषाक्त हुनु भएन। अहिले चाहिँ धेरै जसो विषाक्त भयो भन्ने कुरो बजारमा आएको छ नि त, त्यसलाई विषाक्त होइन, त्यसलाई सस्तो बनाउनु पर्यो। सस्तो र स्वस्थ भान्सा त त्यो नेपालीहरूको आयुसँग जोडिएको छ, स्वास्थ्यसँग जोडिएको छ, श्रमसँग जोडिएको छ। त्यस कारण त्यो चाहिँ तेस्रो मैले मुद्दा हो। र यहाँहरूसँग के भने चौथो चाहिँ के हो भने पूर्वाधार। पूर्वाधारहरू जति छन् नि, जस्तो शिक्षा र स्वास्थ्य पनि जनताको पहुँच पुग्नु पर्यो, छिटो छरितो हुनु पर्यो, एउटा पाटो होइन। उहाँले जुन क्वालिटी एजुकेसनलाई राम्रोसँग पाउनु पर्यो। र सँगसँगै के पनि हो भने हामीले चाहिँ के अरे पूर्वाधारलाई विकाससँग जोड्नु पर्यो कि हामीले यति बाटो बनायौँ, यति पुल बनायौँ भने अवश्य त हो, बिजुली बनायौँ, तर त्यसलाई चाहिँ आयसँग कसरी जोड्ने, किसानको आम्दानीसँग कसरी जोड्ने, ट्याली गर्ने भन्ने कुरा हो, टाइप गर्ने, यो चाहिँ महत्त्वपूर्ण पाटो हो। बाटो बन्नु ठुलो कुरा होइन, बिजुली बाल्नु ठुलो कुरा होइन, टेलिफोन चल्नु ठुलो कुरा होइन, त्यसलाई कसरी जनताको जीवनस्तरसँग जोड्ने भन्ने महत्त्वपूर्ण पाटो हो भन्ने मलाई लाग्दछ होइन। त्यसकारण के लाग्छ भने अबको दिनमा हामीले जुन ढङ्गले पुरानो सोचका साथ काम गरेका थियौँ त्यो अब त्यसरी जानु हुँदैन। म साथसाथै एउटा कुरो जोड्न चाहन्छु, जस्तो हामीले शिक्षामा परिवर्तन आएन भनेका छौँ हो, जुन खालको सिपमूलक शिक्षा हुनुपर्ने त्यो भएन, जुन खालको नेपालमा झन्झटिलो खालको प्रशासन छ।
यो भनिसक्नुभयो, तपाईँले शिक्षाको कुरो गरिसक्नुभयो। अब हामी पछि फेरि प्रश्नहरू पनि आइहाल्छ त्यहाँ, धेरै लामो किन गर्नु, तपाईँहरू समयको दबाबमा हुनुहुन्छ, हामी समयको दबाबमा छौँ, सबै समयको दबाबमा होइन। फेरि तपाईँहरूलाई यदि जितेर जानुभयो भने 3 थरीको समय उपलब्ध हुन्छ त्यहाँ। एउटा शून्य समय हुन्छ, 1 मिनटभित्र सकाउनुपर्छ। अर्को आकस्मिक समय हुन्छ, 3 मिनटभित्र सक्नुपर्छ। अर्को विशेष समय हुन्छ, त्यो पनि दलको हैसियत अनुसार त्यहाँ समय उपलब्ध हुन्छ। फेरि एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने कङ्ग्रेस सभापतिले 1-1.5 मिनटभित्र सबै थोक सक्नुहुन्थ्यो। हिजो रासोपाका वरिष्ठ नेता प्रधानमन्त्रीका उम्मेदवार बालेन शाहले पनि 3-4 मिनटमा सबै सक्नुभयो, धेरै कुरा भनिसक्नुभयो। धेरै लम्बे दान भन्दा पनि छोटोमा मिठोमा म अनुरोध गर्छु कुरा टुङ्गाउन। र केविन्द्र गुरुङ, राप्रपाबाट केविन्द्र गुरुङ हुनुहुन्छ, यहाँबाट चुनावी मैदानमा हुनुहुन्छ। यहाँका योजना प्राथमिकता एकदम छोटोमा।
धन्यवाद पत्रकारज्यूलाई। आज सौभाग्यको दिन भनौँ या के भनौँ, प्रजातन्त्र दिवसको दिनमा अघि उहाँले पनि भन्नुभयो, उहाँले पनि भन्नुभयो के अरे हाम्रो शहीदहरूलाई सम्झना गर्नुभयो। तर शहीदहरूले गरेको फल हामीले के पायो त? सोध्नुपर्ने कुरा त्यहाँ छ नि। शहीदहरू मरे गयो, उहाँहरू त हामीबाट छुटेर जानुभयो, तर उहाँहरूलाई हामीले आज सम्झना गर्दै गर्दा फल के भयो? यो एकदम जरुरी कुरा छ। त्यो अहिलेको हाम्रो नेताज्यूहरूले, ठुल्ठुलो पार्टीहरूले के भन्छन्, पहिला त बोल्नै पाउने थिएन, अहिले भर्खरै उहाँहरूले भन्नुभयो, उहाँले पनि भन्नुभयो, पहिलेदेखि 7 सालदेखि आएर रहेछ त बोल्न पाउने अधिकार। के भयो? फल पाएन, फल भएन, आजको दिनसम्म फल भएन। त्यसो भएको हुनाले म ब्रिटिस आर्मीमा एउटा क्याप्टेन ऱ्याङ्क लिएर आएर पुगेन, बाहिर गएर बसेन, फर्केर भन्दा यही विकृति विसङ्गति हाम्रो देशमा फैलायो। त्यो किन फैलायो, कसरी फैलायो भन्दा गाडी नयाँ छ भन्दैमा त्यो गाडीले डेस्टिनेसन पुर्याउँदैन हजुर। त्यसको लागि चालक राम्रो हुनुपर्छ। त्यो चालक खोइ त हाम्रो देशमा चालकको काम के भयो त भन्दा म कतिखेर त्यहाँ पुगौँ, त्यसपछि त्यहाँ मिठो चिया, मिठो रक्सी, मिठो मासु र मजासँग खाने गरेर कसरी जाने भन्ने मात्रै भयो। यो घटनाले गर्दाखेरि मलाई हृदयदेखि पिर पर्यो। त्यस कारणले मैले एउटा पार्टीमा आस्था राखेर नेपालमै बसेर केही गर्छु सक्छ कि भन्ने हिक्मतले बसेँ। तर फेरि कुन पार्टीमा लाग्ने, कुन पार्टी राम्रो भन्दा अहिले तपाईँहरूले हेर्नुहोस्, गणतन्त्र र राजतन्त्र पार्टीको राष्ट्रवादी पार्टीको दुई फ्याक छ। जति पनि पार्टी 164-65 पार्टी होस्, उहाँहरूको सिद्धान्त एउटै छ। राप्रपा एउटै सिद्धान्त मात्रै लिएर बसेको छ, जसको नेताले भनेको छ भ्रष्टाचार गरेर खानु आमाको रगत भन्नु। त्यो शब्दले मलाई छोयो। त्यही शब्दलाई मनन गरेर उहाँको स्वभावलाई मैले 3 महिनासम्म हेऱ्यो, उहाँको पछि लागेर हिँडेँ, कस्तो गर्दो रहेछ यो मान्छेले भनेर।
त्यो पनि मैले प्रमाणको साथमा म उहाँको साथमा बुझेर मैले पुरा बुझेपछि यो पार्टी ठिक रहेछ कि भनेर यो पार्टीमा लाग्यो। र त्यसको साथसाथमा अहिले पार्टीको तर्फबाट अहिले उम्मेदवार हुँदै गर्दाखेरिमा मेरो उद्देश्य के हुन्छ, एउटा भ्रष्टाचार निर्मूलन गर्ने। त्यो भ्रष्टाचार नीतिगत नियमबाट गरेको भ्रष्टाचार गरेर खाने, उनीहरूलाई चाहिँ कानुनै नलाग्ने, तपाईँ हामी भुइँ मान्छेलाई कानुन लाग्ने, हामीले गल्ती भयो भने थुनेर लैदिन्छ, उनीहरू चाहिँ घर घरमा गएर पत्रकारहरूले या त्यो अनुसन्धान टोली के के भन्छ नि होइन, त्यो पार्टीले गएर हजुर तपाईँले यसो भनिदिनुहोस् न, के भन्यो भन्यो नि, के भन्यो भन्यो, त्यस्तो नि हुन्छ, त्यस्तो नि सरकार हुन्छ, त्यस्तो पनि नेपालको हामी नेपाल वीर नेपाली भनेर अगाडि बढ्ने हुन्छ। त्यही समाधान गर्नको लागि हाम्रो पार्टीले पहिलो सुरुमा भ्रष्टाचार र कसरी देशलाई अगाडि लानु भने एउटा अभिभावक चाहियो। अभिभावकको रूपमा तपाईँ हामी बाबुआमा राम्रो छैन भने हाम्रो छोराछोरी राम्रो हुँदैन। अहिले के भन्छ, छोराछोरी भनेकै मान्दैन भन्छ त्यो गाउँको बुढाबुढीले। किन त्यस्तो भयो? हामीले संस्कार र संस्कृतिमा हान्यौँ, विदेशीले हानिदियो, शिक्षामा हान्यो। देश बिगार्नु नै छ भने स्वास्थ्य र शिक्षा हान्यो भने र संस्कार र संस्कृति हान्यो भने देश बिग्रिन्छ हजुर। त्यो कस्तो भयो? अरू अहिलेसम्म सरकारमा चढेको
तपाईँले भन्नुभयो अभिभावक चाहियो यताउति भन्नुभयो, बहुमत ल्याएर 2/3 ल्याएर त्यसरी ल्याउने हो कि अहिले नै तत्कालै? हुन त पूर्व राजाले नि बोल्नु भएको छ होइन, के तत्कालै चाहिए हो कि चुनावपछि?
होइन, तत्कालै चाहिने र भोलि चाहिने भन्ने नेपाली जनार्दन हो। तपाईँ हामीलाई आवश्यक पर्छ, हामी ल्याउँ न। अहिले के भएको देश? चाइनाले किन भन्यो मेरो धैर्यता सक्यो भन्यो, चाइनाले किन सक्यो उहाँको धैर्यता किन सक्यो? ल भन्नुहोस्, तपाईँहरूले सोध्नुहोस् होइन।
भनेको जनता कुर्ने हो, जनताको निर्णय कुर्ने हो।
जनताको निर्णय उसले त 2046 45 46 सालबाटको आन्दोलनपछि चाइना चुप्प लाएर बस्थ्यो, मुखमा टेप लाएर झाउरी बहिनी जस्तो।
यो भनेको यो मुद्दाका लागि तपाईँहरू जनताको निर्णय कुर्ने हो।
जनताको निर्णय हामीले खोज्ने हो। यदि यही निर्वाचनबाट पायो भने पायो, पाएन भने जसरी हुन्छ जनआन्दोलनबाट पनि ल्याउने हाम्रो विचार हो।
त्यसले त चुनाव आउँदैछ, त्यसले अहिलेका लागि चुनाव हुँदैछ होइन, अहिलेका लागि त चुनाव हुँदैछ।
अहिलेलाई हजुर चुनाव हुँदैछ, फेरि हामी तपाईँहरूले त्यसो भन्दाखेरिमा त्यस्तो राजा ल्याउँछ भन्ने मान्छे सिद्धान्त के अरे संविधानको विरोधी छ, किन चुनावमा लड्यो भन्नु होला।
हो,
नेपाली कङ्ग्रेस र एमाले 2003 साल र 6 सालमा जन्म भएको 45 47 46 सालको आन्दोलन मात्रै फाल्यो। उनीहरू कहाँ थियो? मास्टर गर्ने, त्यहाँबाट राति राति गरेर अर्को ठाउँमा गर्ने बसेकै हो के अरे? उनीहरू पनि प्रधानमन्त्री भएकै हो के अरे? कोही त ब्याङ्कको अधिकारी भएर बसेकै हो के अरे? तर हामी कानुनभित्र बसेर संविधानभित्र बसेर गर्नुपर्ने काम गर्दै जाने, तर आफ्नो सिद्धान्त कहिले छाडेको नि छैन राप्रपाले, आज नै छाड्दैन, भोलि पनि छ। चाहे एकजना सिट होस्, एकजनाले जितोस्। गएको चुनावमा हाम्रो राजेन्द्र लिङ्गदेनज्यू एउटै मात्रै सांसद थियो।
भनेको केन्द्रकै प्राथमिकता तपाईँको प्राथमिकता हो होइन, तपाईँको यहाँको छुट्टै छैन। सन्तोषजीको कुरा लिउँ न थोरै, तपाईँले आफ्ना प्राथमिकताहरूको विषयमा अलिकति प्रश्न पारिदिनुहोस्। के गर्ने हो तपाईँ सांसद हुनुभयो भने, जितिहाल्नुभयो भने?
हजुर धन्यवाद। आयोजक टिमलाई मैले सर्वप्रथम धन्यवाद दिन चाहेँ र आज फागुन 7 गते प्रजातन्त्र दिवसको दिनमा अज्ञात शहीदहरूप्रति श्रद्धासुमन प्रकट गर्दै मेरा प्रष्ट विचारहरू चाहिँ म यहाँ सुरुवात गर्न चाहेँ। मैले आजको दिनसम्म यो लमजुङ जिल्लामा चाहिँ मैले काम गरिरहँदाखेरि, घुमिरहँदाखेरि, गाउँघर प्रत्येक मान्छेलाई भेटिरहँदाखेरि उहाँहरूको एउटा समस्या छ। हाम्रो चाहिँ नीति नियम कानुन अर्को समस्या भइदिएको छ। हामीलाई चाहिँ हामी उम्मेदवार उठिरहँदाखेरि चाहिँ सिधै भन्दाखेरि चाहिँ कानुन बनाउने काम कर्तव्य अधिकारतिर चाहिँ हामीले फोकस गरिरहँदाखेरि चाहिँ जनताको माग चाहिँ हाम्रो बाटो भएन, पानी भएन, स्वास्थ्य भएन, शिक्षा भएन भन्छ। हामीले चाहिँ समस्या चाहिँ अब कसरी सुल्झाउने त भनेर चाहिँ लमजुङमा कसरी चाहिँ रोजगारीको सिर्जना गर्ने भनेर चाहिँ हामीले चाहिँ गर्न चाहेको हो नि त गाउँ फर्का अभियानमा। नत्र त म त कोरिया बसेर आएको मान्छे, मलाई त काठमाडौँमा सुती सुती खान पुग्छ त, म किन गाउँ फर्केर आएँ त? हामी जस्तो किसानहरूलाई त फर्किने वातावरण त उहाँहरूले सिर्जना गरिदिनु पर्यो नि त। हामी लडिरहँदाखेरि हामीलाई उठ्ने वातावरण बनाइदिनु पर्यो नि त। त्यसै कारणले त मैले चाहिँ दुईवटा एजेन्डालाई चाहिँ विशेष गरेर लमजुङमा चाहिँ अगाडि सारेको छु। हजुरहरूले पछि प्रतिप्रश्न गर्न सक्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। मैले चाहिँ मेरा दुईवटा एजेन्डालाई मैले अहिले तुरन्तै मैले प्रस्तुत गरेँ। लमजुङका जति पनि कच्ची सडक छन्, लमजुङका जति पनि कच्ची सडकहरू छन् त्यसलाई ग्राभेल गरेर रोलर लाउने भनेको छु।
अलिक टाढै राखिदिनुहोस्।
मैले आफै डोजर चलाउँछु भने, आफै गाडी चलाउँछु भने म आफै सक्षम छु भनेर गरेँ।
आवाज उठाइरहेको छु, गाउँ गाउँमा गएर यो बाचा गरिरहेको छु। हिजोको दिनमा जस्तो कि जनप्रतिनिधिहरू काठमाडौँ जानुभयो, जितेर जानुभयो, उतै कमाउनु भयो, उतै घरबार जमाउनु भयो, के भन्नुभयो त?
ठ्याक्क दुईटा योजना भनिदिनु न।
हजुर, मात्रै दुईवटा मात्रै योजना छ।
नै जे हो जति हो त्यति ठ्याक्क योजनामै जाउँ न, भूमिका लामो भयो।
हजुर, हुन्छ हुन्छ। अनि हजुर त्यही त। अनि जस्तो कि मैले भने लमजुङको जति पनि कच्ची सडकहरू छन् त्यसलाई ग्राभल गरेर रोलर लाउँछु, त्यो पनि आफैले भन्छ। विगतका जनप्रतिनिधिहरू जानुभयो त्यो आफ्नो ठाउँमा छँदैछ, उहाँहरू फर्किनु भयो। कम्तीमा लमजुङ फर्किने वातावरण गर्नका लागि पनि महिनामा 20 दिन कानुनका लागि छुट्याए पनि 10 दिन लमजुङमा फर्किएर म कच्ची सडकहरूलाई ग्राभल गर्छु भनेर एउटा चाहिँ आवाज, एउटा चाहिँ पोइन्ट मैले अगाडि सारेको छु। अनि अर्को मुद्दा भनेको जसले पनि 1 रुपियाँ भ्रष्टाचार गरेको प्रमाणित हुन्छ त्यसलाई चाहिँ त्यो भ्रष्टाचारीलाई चाहिँ आजीवन कारावास हुनुपर्छ र त्यसको श्री सम्पत्ति जति सबै राष्ट्रियकरण गर्नुपर्छ। मैले यसरी भनेको छु। जस्तो कि हिजोको दिनमा चाहिँ कसैले चाहिँ भ्रष्टाचार गरिरहेको मानव 10 करोड रुपियाँ कसैले भ्रष्टाचार गर्यो भने त्यसले 40-50 लाख रुपियाँ चाहिँ धरौटी बुझाएर छुट्छ, बाँकी 9.5 करोड जम पार्छ। त्यही 9.5 करोड अर्को चाहिँ ठेकेदारलाई चाहिँ बुझाएर अर्को ठेक्कापट्टा पार्छ। यो भनेको जस्तो कि यो ठेक्कापट्टा गर्ने ठेकदारहरू यो हुन्छ धरौटीमा छुट्ने व्यवस्थाहरू हुन्छ, त्यो धरौटीमा छुट्ने व्यवस्था बिल्कुल गलत हो। राष्ट्रपतिबाट आम माफी दिने भने बिल्कुल गलत अवस्था हो। हिजोको दिनमा नेतृत्व गर्ने विभिन्न पार्टीहरू यो राज्यको सत्ता भोग गर्ने विभिन्न पार्टीहरूको 96% हुँदाखेरि पनि उहाँहरूले चाहिँ यो कानुन पास नगरेको कारणले गर्दा हामी जस्तो स्वतन्त्र उम्मेदवार उदाउनु परेको लमजुङमा, उहाँहरूलाई चाहिँ थ्रेट दिनको लागि पनि हामी जस्तो लमजुङमा चाहिँ एकदम स्वतन्त्र व्यक्तिको आवश्यकता परेको हो। त्यसै कारणले गर्दा भोलिको दिनमा मैले संसद भवनमा मेरो जित भयो मैले संसद भवनमा गएर मैले आवाज उठाउने छु कि यी अपराधीहरूलाई, यी ठेकदारहरूलाई, यी भ्रष्टहरूलाई चाहिँ तुरन्तै कारवाही हुनुपर्छ, गर्नै पर्छ। ल धन्यवाद।
आवाज उठाउनुहुन्छ होइन विकासजी? यहाँ
तल बसेर समिलो पानी खोज्नु भनेको मूर्ख हो। मूल नै धमिलो भयो भने हामी चाहिँ तल समिलो पानी पाउन सक्दैनौँ। त्यसैले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ मूल नै समिलो हुनुपर्छ भन्ने कुरामा हामी लागेका छौँ। र जुन आजको यो लमजुङ सेवा शक्ति के संस्थाबाट चाहिँ राखिएको कार्यक्रममा पनि हामीलाई विभेद भएको महसुस भयो र हामीले लडेको लडाइँ पनि यो देशमा भएका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूप्रति विभेद गरिएको छ भने पनि हाम्रो आफ्नो मौलिक भाषामा राखिएका गाउँठाउँको नामहरू किन परिवर्तन भइरहेको छ? मुख्य कुरा हाम्रो इतिहास किन मेटाइँदैछ? हामी त्यो मेटिएको इतिहासलाई, मेटाइएको इतिहासलाई पुनः लेखन गर्ने अभियानमा छौँ। र मैले यो लमजुङ जिल्ला घुम्ने क्रममा विकास त एकदमै न्यून, एकदमै न्यून, जो बाटोघाटोको कुराहरू देखेँ, ज्यानलाई चाहिँ एउटा धरापमा राखेर हिँड्नुपर्ने अवस्था रहेछ। र मैले यहाँ पनि विकासको कुराहरूमा फेरि विभेद देखेँ, जहाँ अलिकति बोल्न सक्ने सत्तामा चाहिँ हालीमुहाली भएका समुदायको चाहिँ गाउँ बस्तीमा जाने बाटोको स्तर र जो चाहिँ एकदमै पिछडिएको वर्गको चाहिँ जो समुदायहरू छ त्यो ठाउँमा जाने बाटोघाटोको स्थिति आकाश पातालको चाहिँ फरक छ। यो किन भइरहेछ? र शिक्षामा पनि यो लमजुङ जिल्लामा चाहिँ कतिपय विद्यालयहरू जो हाम्रो बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू बसोबास गरेको बस्तीको चाहिँ विद्यालयहरू बन्द भएको अवस्थामा मैले देखेँ। यो किन भइरहेको छ? र
के मूलवासीको छानी छानी भयो क्या?
त्यही नै एकदमै चाहिँ विभेद गरिएको मैले देखेँ। मैले त्यो कुरा
ठ्याक्क यो जनजाति हो भने कि बन्द गरिहाल्ने,
त्यस्तै लाग्यो। अब के कारणले चाहिँ त्यो बन्द भइरहेछ त्यो चाहिँ अब
फेरि एउटै मापदण्डमा जाला नि सबैका लागि, व्यक्ति हेरेर त बन्द भने उताल्ने होला र।
हो हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ यो कुरो चाहिँ हाम्रो चाहिँ के हो भन्दाखेरि, जस्तै हामी पूर्व मन्त्री पूर्व मुख्यमन्त्रीको चाहिँ गाउँमा म पुगेँ, खोलासौदर गाउँपालिकामा है। त्यो जुन बाटो जहाँबाट सुरु गरेर जाँदै गर्दाखेरि हुनुपर्ने पिच त यताबाट सुरु बेसी सहरबाट घले गाउँ जाँदाखेरि त बेसी सहरबाटै सुरु गर्दै जानुपर्ने थियो होला नि त, होइन र? तर उहाँको चाहिँ गाउँमा चाहिँ डडुवासम्म चाहिँ पिच भएको देखियो र त्यसपछि चाहिँ फेरि छैन र फेरि उता उहाँको गाउँ पुगेपछि फेरि उहाँको गाउँमा चाहिँ पिच भइरहेको छ। यो किन भइरहेको छ?
समानायिक विकास चाहियो होइन, समानुपातिक विकास चाहियो।
हजुर, सबैलाई बराबरै समानान्तर हुनु पर्यो।
समानान्तर हुनु पर्यो।
किन चाहिँ बिचमा चाहिँ यहाँदेखि सुरु गरेछ, बिचमा ब्रेक गरेर फेरि अगाडि चाहिँ किन बढ्यो, होइन? यो किन भइरहेछ? बुझ्न नसकेको कुराहरू। र मैले अघि नै पनि भने, हाम्रो नेपालको चाहिँ बहुसङ्ख्यक जति पनि जनताहरू छन्, अहिले रोजगार छैन, रोजगार छैन र रोजगार नभइसकिसकेपछि उसलाई चाहिँ आर्थिक अभाव छ र आर्थिक अभावकै कारण चाहिँ धेरै जनताहरू चाहिँ मर्नु परेको छ। र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ स्वास्थ्यलाई चाहिँ तपाईँको चाहिँ यो जटिल जस्तै प्राणघातक रोगहरू जस्तो क्यान्सर, मुटु रोग, जस्तै तपाईँको चाहिँ मधुमेह र यो जुन दमको रोगीहरू छन्, यस्तो चाहिँ रोगीहरूलाई चाहिँ हामीले निःशुल्क उपचार गर्नुपर्ने मागहरू हाम्रो चाहिँ योजना त्यो छ। र वृद्ध भनेको यो देशको धरोहर हो, उनीहरूलाई निःशुल्क उपचार गराउनुपर्छ। र शिक्षाको हकमा भन्नुपर्दाखेरि कतिपय मैले देखेको छु, बाबु तिमी कति पढ्यौ भन्दा मैले एसई गरेँ, त्यसपछि तपाईँले किन चाहिँ छोड्नुभयो भन्दा आर्थिक अभावको कारणले। र हामीले +2सम्म चाहिँ निःशुल्क शिक्षा प्रदान गर्ने हाम्रो योजना छ। र यहाँका चाहिँ धेरै आमा हाम्रो जति पनि दाजुभाइ दिदीबहिनीहरू आफूसँग सिप भएर पनि उहाँहरूले चाहिँ अवसर पाएको छैन। हामीले हरेक बस्ती बस्तीमा चाहिँ घरेलु उद्योगहरू खोल्ने हाम्रो योजना छ। र यहाँ म यसरी घुम्ने क्रममा चाहिँ धेरै काठहरू चाहिँ काटेर रुखहरू ढालेर चाहिँ त्यो चाहिँ बाहिर बाहिर गइरहेको छ। लमजुङको चाहिँ धेरै हाम्रो चाहिँ स्रोतहरू चाहिँ बाहिर लगिरहेको मैले देखेँ। किन लमजुङ जिल्लामा चाहिँ त्यसको चाहिँ उद्योगहरू स्थापना गर्न सकिन्न? मेरो प्रश्न यहाँ छ, किनभने किन यो भइरहेछ र अपार
हुन्छ, अलिक अब जनतामा जाउँ, जनतामा जाउँ अब अलिकति।
हुन्छ।
अब वास्तविक प्रश्न चाहिँ यहाँहरूको प्रश्न हुन्छ, मैले चाहिँ यहाँ सहजीकरण मात्र गर्ने हो। अब यहाँका समस्याहरू, यहाँका आवश्यकताहरू, उहाँहरूका प्राथमिकता यहाँहरूले सुनि नै सक्नुभयो। एउटा कुरा चाहिँ हाम्रोमा विधायिका भन्छ, त्यो विधेयक निर्माण गर्नकै निमित्त हो, विधायक भनिन्छ, विधेयक बनाउनकै निमित्त हो, ऐन कानुन बनाउनकै निमित्त जाने हो यहाँबाट। तर साथमा अर्को कुरा पनि छ, त्यो भनेको सरकार बनाउने हैसियतमा हामी पुग्छौँ भनेर यदि कसैले दाबी गर्छन् भने त्यो अवस्थामा विकास निर्माण पनि गर्ने हो, यो दुइटै काम हो। त्यो कुरालाई ध्यानमा राखेर धेरै भूमिका नबाँधेर यहाँहरूले कसलाई प्रश्न हो, जसलाई प्रश्न हो उहाँलाई ठ्याक्क नाम लिएर, आफ्नो नाम लिएर सिधै भूमिका बिना प्रश्न गर्नुहोला, हात उठाउनुहोला, अनि हाम्रो साथीहरूले ठ्याक्क माइक पुर्याइदिनु होला सहजीकरणको लागि।
अब वास्तवमा ठुल्ठुला गफ लाएर हिँड्ने उम्मेदवारहरू त अझ आउनु भएन, यहाँ चाहिँ अलि शालीन उम्मेदवार मात्रै आउनुभएको देखेँ मैले।
कसको अपेक्षा गर्नुभएको थियो?
मजासँग सेटेर सोध्नको लागि त अब ठुलै गफ लाएर हिँड्ने उम्मेदवारहरू त अझै आउनु भएन होइन।
सेक्न पाउनु भएन।
फेरि पनि केही जिज्ञासा चाहिँ लाग्यो। म नेपाली काङ्ग्रेसका उम्मेदवारज्यूलाई एउटा प्रश्न सोध्न चाहन्छु, मङ्गोल नेसनल अर्गनाइजेसन र राप्रपालाई एकैपल्ट यति सोध्छु म। पहिला ठुलै पार्टीबाट जाउँ, सरकार बनाउँछु, सरकारको नेतृत्व गर्छु भन्ने पार्टीलाई नै जाउँ। ठ्याक्कै लमजुङको गौरवको आयोजना मध्यपहाडी लोकमार्ग पाउँदीदेखि सुन्दर बजार खण्ड र भोलेटार खण्ड रोकियो, अन्त जहाँसुकै बनिसक्यो, यो खुलाउने प्रयत्न किन गर्नु भएन एउटा। अर्को डुम्री बेसीसार सडक खण्डको पनि पाउँदीसम्म यो वर्ष बन्दैछ, पाउँदीदेखि यता बेसीसारसम्म चाहिँ फेरि खुलेन। अनि हामी विकासका ठुला गफ पनि गरिरहेछौँ, यहाँ यो प्रति धारणा के हो? मैले अरूलाई सोधिनँ, नेपाली काङ्ग्रेसलाई यो एउटा। अब राप्रपाको केवेन्द्र जङ गुरुङज्यू हुनुहुन्छ, उहाँ र म एउटै पालिकाको मान्छे पनि हो। र नेपाल बहुजातीय बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो, ती नै नेपालको महत्त्वपूर्ण पुँजी हुन्। यी भएनन् भने नेपाल नेपाल जस्तो हुँदैन। र धर्मको नाममा कति रोटी सेक्नुहुन्छ भन्ने एउटा हो। हिन्दू र बौद्ध मात्रै बस्ने, अरूलाई खेद्ने हो। अनि मङ्गोल अर्गनाइजेसनलाई तपाईँहरू जातीय नाममा रोटी सेक्ने हो, धर्म यो जातीय नाममा राजनीति गर्ने हो र खस आर्यप्रतिको दृष्टिकोण के हो तपाईँहरूको?
लखेट्ने नै भन्नुहुन्छ कतिपय साथीहरू त। अझ तपाईँहरूको आधिकारिक विधान त मैले पढेको छैन के हो होइन। नेपाल जस्तो बहुसांस्कृतिक, बहुधार्मिक, बहुजातीय देशमा यो मिलेर बसेको यस्तो सभ्य देशमा परापूर्वकालदेखि आजदेखि पनि होइन। यसलाई कुन दृष्टिकोणले हेर्नु भएको छ, यही हो मेरो प्रश्न। अब के भन्छ सन्तोषजी अरूलाई त उहाँलाई मैले सोधिनँ, यति नै।
अरू थपौँ, अरू कोही पछाडि होइन, पछि दिनु होला, लेखेर राख्नु न, टिपेर राखौँ आफूलाई आएको प्रश्नहरू एकैचोटि यो।
सम्पूर्णमा नमस्ते। मेरो नाम चाहिँ ध्रुव अधिकारी। मेरो प्रश्न चाहिँ हाम्रो गमप्रसाद गुरुङज्यूलाई। मेरो प्रश्न चाहिँ अहिले हजुर चाहिँ अब कृषिमा चाहिँ लागिरहेको भनेर आइरहेको छ कुरा होइन। अब हाम्रो चाहिँ अब कृषि प्रधान देश, अब हाम्रो चाहिँ विदेशमा धेरैजना नै युवाहरू चाहिँ विदेश गइसके र नेपाल फर्केर चाहिँ कृषिमै केही गरौँ भनेर, अथवा हामी युवाहरू चाहिँ नेपालमै बसेर चाहिँ कृषिमा केही गरौँ भन्ने युवाहरूलाई चाहिँ तपाईँको योजना चाहिँ के छ कानुनी रूपमा होइन? अहिले चाहिँ पहुँच हुनेहरूले मात्रै चाहिँ एउटा चाहिँ कानुनको चाहिँ तपाईँको अनुदान ल्याइरहेको होइन, उनीहरूले मात्रै पाइरहेको भन्ने कुराहरू छ। हामी सामान्य तरिकाले बुझ्दा पनि हामी सामान्य जनता यो देशमै के गर्छु भनेर चाहिँ रोकिरहेको युवाहरू अथवा प्रदेशबाट चाहिँ फर्केर चाहिँ कृषिमै के गरौँ न त भन्ने युवाहरूको लागि चाहिँ के छ योजना, त्यो चाहिँ प्रश्न पारिदिनु होला भन्ने मेरो प्रश्न चाहिँ यति छ। धन्यवाद।
अरू थप यता अगाडि उहाँलाई
धन्यवाद। र मेरो प्रश्न, मेरो तेज नारायण अधिकारी।
नाम भन्नुहोस् न।
म सबभन्दा पहिला नेपाली काङ्ग्रेसका उम्मेदवार शालीन व्यक्तित्व गमप्रसादज्यूप्रति मेरो प्रश्न पहिलो प्रश्न हुनेछ र मैले एक घन्टा प्रश्न सबैलाई राख्नेछु। र मैले माथि हेरिसकेको छु, नीतिगत बहस कार्यक्रम भन्ने भनिएको छ र अहिले बाटोघाटो विद्यालय सब भौतिक विकासलाई छोडेर तपाईँहरू विधायिकामा नियम कानुन बनाउन जाँदै हुनुहुन्छ, नीति नियम बनाउन जाँदै हुनुहुन्छ। र अहिले नेपाली काङ्ग्रेसले यो जेनजी आन्दोलनपछि बदलिएको काङ्ग्रेसले नेपाललाई बदल्नेछ भन्ने जुन एउटा आकर्षक नारा लिएर आउनुभएको छ र बीपीको सिद्धान्तमा आधारित नेपाली काङ्ग्रेसले बदलिएको काङ्ग्रेस भनेको बीपीको सिद्धान्त छोडेर गणतन्त्रमा गइसकेपछि दुर्दशा भोग्नु परिसकेपछि अब सच्चिनुपर्छ र बदलिनुपर्छ भनेर अब तपाईँहरू बीपीको सिद्धान्तमा आउनुभएको हो अथवा होइन, यो बारेमा प्रश्न पारिदिनु म आग्रह गर्छु। र अर्को प्रश्न छ राप्रपाका उम्मेदवारप्रति। र यहाँहरूले सधैँ नेपालमा एउटा राज संस्थाको आवश्यकता छ र सनातन हिन्दू राज्य चाहिन्छ भन्ने मागलाई अगाडि राखिरहनु भएको छ। र अहिलेको सन्दर्भमा तपाईँहरूले चुनावभन्दा अगाडि नै राजगद्दीमा राजा ल्याउनुपर्छ भन्ने आम राजावादीहरूको एजेन्डालाई पनि समर्थन गर्नुभएको छ र तपाईँहरू चुनावमा पनि भाग लिनुभएको छ। यो अवस्थामा तपाईँहरूले चुनावमा गएर बहुमत ल्याएर यो गणतन्त्र फाल्न सक्ने नीति नियम बनाउन त पक्कै सक्नुहुन्न। नसक्ने अवस्थामा तपाईँहरूको यो उम्मेदवारी, तपाईँहरूको उम्मेदवारीको अर्थ के रहन्छ, यो बारे प्रश्न पार्नु होला। र त्यस्तै हाम्रो स्वतन्त्र उम्मेदवारजीले भन्नुभएको छ, उहाँको कुराहरूमा हामी सहमत छौँ र अब स्वतन्त्र व्यक्तिले जितेर गएर त्यहाँ नियम कानुन बनाउन सक्नुहुन्न, आवाज मात्रै बुलन्द गर्न सक्नुहुन्छ, यसप्रति हाम्रो एउटा सद्भाव छ। र मङ्गोल नेसनलको साथीले भन्नुभएको छ, उहाँले उठाएको कुराहरू सत्य हुन्, तर जातीय आधारमा तपाईँहरू सदनमा गएर यही संविधानको आधारमा बहुमत पुर्याएर ती सबै तपाईँले अहिले अभिव्यक्त गरेका विकृति विसङ्गति हटाउन त पक्कै सक्नुहुन्न। र नेपाल एउटा जातिको मात्रै छैन, बहुभाषी बहुभाषा सबै किसिमको छ। त्यस्तो अर्थमा यहाँहरूले चाहिँ परम्परादेखि नेपाल चाहिँ एउटा सबै जनजाति भाषा धर्म संस्कृति एकीकृत भएर बसेको मुलुकलाई विदेशीको एउटा इसाराको आधारमा चाहिँ विखण्डन गर्ने प्रवृत्तितिर तपाईँहरू लाग्नुभयो कि भन्ने हामीलाई शङ्का लागेको छ। र त्यस्तै अब यहाँ खास प्रश्न राख्नुपर्ने दुईटा उम्मेदवारहरूलाई हामीले देखेका छैनौँ र उहाँहरू यो जनताहरूसँग यसरी भाग्नुहुन्छ भने उहाँहरूले मत कोबाट पाउनुहुन्छ? हामी यो बारेमा पनि उहाँहरू नआउँदा पनि यो प्रश्न आयोजकले पुर्याइदियोस् भन्ने हामी चाहन्छौँ र यिनै कुराहरू राखेँ। हस्, धन्यवाद।
मेरो प्रश्न चाहिँ सबैलाई, किनभने एउटा मात्रै तोक्ने, मेरो तीर्थ गुरु सबैलाई म प्रश्न गर्न चाहन्छु, किनभने अब एउटा मात्रै तोक्दाखेरि फेरि त्यहाँ विभेद भयो कि भन्ने खालको पनि आभास होला।
नाम भन्नुहोस्, नाम। त्यस्तो त हुँदैन नि, जनताका प्रतिनिधिहरूले प्रश्न सामना गर्न सक्नुपर्छ।
त्यसैले ल मैले सुरुबाटै तपाईँहरूको बहस पनि सुने, विचार पनि सुने, सुन्दै गर्दा म अझै पनि सन्तुष्ट भएको छैन, किन म आम जनताको तर्फबाट बोल्दैछु। तपाईँहरूको चाहिँ कस्तो भन्दा एउटा चिन्ता चासो त देखियो नै होइन, तर गफ जस्तो भयो क्या, एउटा चुनावी सभा अथवा चाहिँ त्यो जुन छ नि एउटा वाचा पत्र जुन भन्छौँ नि, त्यसले मात्रै अब जनताले चाहिँ पत्याउनेवाला छैनन्। स्पेसिफिक रूपमा म यो कृषिमा यो गर्छु, जस्तो कि म उदाहरण दिन्छु, हामीले ट्र्याक पास गर्दै गर्दा त्यो एट घुम्नु पर्यो होइन, सिधा त्यो एउटा लेन क्रस गर्नु पर्यो, जिगज्यागहरू चाहिँ हामीले त्यो क्रस भने जस्तै एउटा ठोस रूपमा त्यो योजना चाहिँ आउनु पर्यो है सबैलाई। शिक्षाको क्षेत्रमा जुन अहिले सार्वजनिक विद्यालयमा चाहिँ सामुदायिक विद्यालयमा के कस्तो अवस्था भइरहेको छ हामीले त्यसमा सबै थाहा छ। त्यसै गरी यो युवा पलायनको विषयमा पनि आइसकेको छ। युवालाई लमजुङबाट रोक्नका लागि के तपाईँको चाहिँ खाका छ त्यो पनि प्रस्तुत गरिदिनु होला। सँगसँगै अब जलविद्युतको कुरा छ, अनि स्वास्थ्यको कुरा छ, सबै क्षेत्रमा चाहिँ 1 2 3 अब भूमिका नबन्दिकन स्पष्ट रूपमा चाहिँ तपाईँको कार्यनीति योजना यति वर्षभित्रमा के कसो छ त्यो चाहिँ राखिदिनु होला। धन्यवाद।
मूर्तता चाहियो होइन? अरू अरू पछाडि पछाडि
सम्पूर्णमा हार्दिक नमस्कार। मेरो नाम सुमन बसौला। म बेसीशहर नगरपालिका वडा नम्बर 3 निवासी एक युवा हुँ। म समाजशास्त्र र एमबिएको स्टुडेन्ट हुँ र मानवाधिकारको क्षेत्रमा पनि केही काम गरिरहेको छु। यहाँहरू समक्ष मेरो प्रश्न सर्वप्रथम नेपाली कङ्ग्रेसको उम्मेदवार गमप्रसाद गुरुङज्यूलाई छ। हामीले मिडियामा देखेअनुसार यहाँले लामो समयसम्म जडीबुटी र कृषिको क्षेत्रमा स्थानीय स्तरलाई प्रोत्साहित गर्ने र व्यवसायीकरण गर्ने विषयमा काम गरिरहनु भएको र लमजुङको विभिन्न भूभागमा हरित सडकमा पनि यहाँले काम गर्नुभएको भन्ने हामीले प्रचार देखिरहेका छौँ। यो विषयमा नेपालको नीतिगत तहबाट लमजुङको स्थानीय स्तरको लमजुङको विभिन्न अल्टिट्युडको जडीबुटी र कृषिलाई व्यवसायीकरण गर्दै स्टार्टअप र एन्टरप्रेनरसिपलाई प्रोत्साहित गर्ने यहाँको योजना के छ त्यो म सुन्न चाहन्छु र म सम्पूर्ण युवाहरूको प्रतिनिधित्व गर्ने वर्गमा पर्दछु। त्यसकारण सम्पूर्ण उम्मेदवारहरूलाई म एउटा प्रश्न के राख्न चाहन्छु भने यहाँहरू यो मध्यावधि चुनाव मार्फत आज जनतासँग आफ्नो म्यान्डेट लिन जाँदै हुनुहुन्छ। यहाँ जाँदै गर्दाखेरि चुस्त दुरुस्त प्रशासन, सुशासनयुक्त प्रशासन, भ्रष्टाचार मुक्त प्रशासन र सहज डेलिभरी र युवालाई नेपालमा रहँदै गर्दा लमजुङको स्रोत र साधनलाई उचित व्यवस्थापन गरी लमजुङको विकास निर्माणमा युवाको सहभागितालाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ, यहाँहरू सम्पूर्णमा म यो प्रश्न गर्न चाहन्छु र अन्य उम्मेदवारहरूलाई पनि म प्रश्न गर्न चाहन्छु। लमजुङमा यहाँहरूले साम्प्रदायिक हिसाबले र वर्गको प्रतिनिधित्व गर्दै गर्दाखेरि भोलि निम्तिन सक्ने साम्प्रदायिक द्वन्द्व र मानवाधिकार हरेक व्यक्ति र हरेक अल्पसङ्ख्यक समुदायसम्मको चाहिँ अधिकार सुनिश्चितताका निमित्त यहाँहरूले विधायिकाको रूपमा खेल्ने भूमिका के रहन्छ लमजुङको परिवेशमा भन्ने प्रश्न गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यसो महिला आवाज जोड्न पाए हुन्थ्यो कि यहाँ मञ्चमा चाहिँ उहाँहरूले ठ्याक्क त्यो नसकिया हो अथवा आउनु भएन, आइदिया भए राम्रो हुन्थ्यो।
मैले क्वेसन राखेँ है।
यहाँ
जस्तो मैले चाहिँ यो क्वेसन सामयिकमा सुशील चन्द्र अधिकारी, दोर्नी गाउँपालिका, वार्ड नम्बर 1। जस्तो एउटा सबैलाई मैले चाहिँ भनेको जसको चाहिँ उत्पादन उसको उपभोग भन्ने एउटा चाहिँ नारा छ र हाम्रो लमजुङ जिल्ला चाहिँ हाइड्रो हबको रूपमा चाहिँ स्थापित भइरहेको छ र यदि चाहिँ यहाँहरूले जितेर जानुभयो भने लमजुङवासीहरूलाई यो चाहिँ इलेक्ट्रिसिटी जलविद्युतमा चाहिँ एउटा रोयल्टीदेखि लिएर हरेक कुराहरूमा चाहिँ यो फ्री गर्ने कुरामा अथवा सहुलियत गर्ने कुरामा यहाँहरूको चाहिँ के एउटा चाहिँ के छ, त्यसको चाहिँ नीति के हुन्छ भन्ने एउटा क्वेसन भयो। र अर्को चाहिँ यो राज्यको चाहिँ कर प्रणाली एकदमै र जनता मार्ने खालको कर प्रणाली छ र अझ यो सङ्घीयतामा गइसकेपछि र यो पालिकाहरूले स्थानीय तहहरूले चाहिँ एकदमै जनताको ढाड सेक्ने गरे कर नीतिहरू लागू गरेका छन् र चाहिँ जम्मा चाहिँ सरकारी एउटा जमिन चाहिँ बेचे, पुरै बेच्यो भने 10,000 आउँदैन, तर कर प्रणाली एउटा चाहिँ अंश बन्न यताउता गर्नु पऱ्यो भने लाखौँ चाहिँ रुपियाँ तिर्नुपर्ने अवस्था छ र त्यसरी अवस्था छ। यो कर प्रणाली यो चाहिँ यो नीतिगत सुधारको लागि के के चाहिँ एजेन्डाहरू छन्? र अर्को कुरा यो हाम्रो लमजुङ भन्नै पर्छ र विकासमा अघि नै कुरा आइसकेको छ र यो तनहुँदेखि लिएर हाम्रो मनाङसम्म जाने कुरा यो हाइड्रो के यो चाहिँ यो सडक पूर्वाधारका कुराहरूमा, सार्वजनिक जग्गा अतिक्रमणका कुराहरूमा, रोजगारी सिर्जनाका कुराहरूमा र राष्ट्रिय महत्त्वका कुराहरूमा हाम्रो लमजुङ जिल्ला चाहिँ विगत 7 सालदेखि नै आजसम्म ठगिएको अवस्था छ। अब चाहिँ अरू जिल्लाको तुलनामा समानुपातिक एउटा विकासका लागि चाहिँ यो आवाज उठ्नेछ, ठगिने छैन भन्ने चाहिँ ग्यारेन्टी कसरी गर्न सक्नुहुन्छ? यो चाहिँ सामयिक प्रश्न। धन्यवाद।
एउटा महिला आवाज चाहिँ जोड्न पाए हुन्थ्यो।
मेरो नाम बालचन्द्र सुवेदी। मेरो पहिला सुरुमा नेपाली काङ्ग्रेसको उम्मेदवार गमप्रसाद गुरुङज्यूलाई मेरो भन्न चाहन्छु, जिज्ञासा अथवा तपाईँहरू विधायक हो, विकासे ठेकेदार होइन। तपाईँहरू त्यहाँ नीति कस्तो बनाउने, नीति के गर्ने, कसरी चाहिँ त्यो कस्तो कानुन बनाउने, कस्तो नीति बनाउने भन्ने हो। अब तपाईँले त अब बाहिर भन्दाखेरि अब चुनाव प्रचारमा के गर्नु के गर्नु त्यो त मलाई थाहा छैन के भन्नुभएको। तपाईँको चाहिँ त्यो मन्त्री चाहिँ विज्ञलाई बनाउनुहोस्, त्यो आवाज तपाईँले नेपाली काङ्ग्रेसमा त्यो आवाज बुलन्द गर्नु। हामी विकासी ठेकेदार लिएर चाहिँ यो पुल बनाइदिन्छु, त्यो बनाइदिन्छु, त्यो गरिदिन्छु, सबै गरिदिन्छु, आमा समूहको भवन मै बनाइदिन्छु, टोयलेट पनि मै बनाइदिन्छु, बाख्राको खोर पनि मै बनाइदिन्छु भन्ने खालको कुरा चाहिँ तपाईँहरू त्यस्तोतिर नगइकन विज्ञलाई, विषय विज्ञलाई त्यसको मन्त्रालयको मन्त्री बनाउनु, हामी चाहिँ नीति निर्माण गर्ने, त्यही नीति बनाउनु, विज्ञलाई मन्त्री बनाउने नीति बनाउनु, त्यो मेरो सुझाव अथवा जिज्ञासा त्यो के छ तपाईँको विचार त्यो बताउनु होला तपाईँ। एउटा कुरो होला। अर्को मेरो मङ्गल नेसनल अर्गनाइजेसनका उम्मेदवार विकास गुरुङलाई छ, उहाँलाई छ कि तपाईँहरूको हुन त अहिले त तपाईँले त्यस्तो कुरा त केही पनि गर्नुभएको छैन, तपाईँले अरू विकासको कुराहरू अरू अरू कुराहरू गर्नुभएको छ, तर कता कता एक दुई वर्ष अगाडि तपाईँहरूको पम्पलेट पढ्दा पम्पलेटहरू यसो हेर्दाखेरि अत्यन्त साम्प्रदायिक गन्ध आउँछ। यो बहुभाषिक बहुजातीय बहु धार्मिक यो देशमा सबैको अस्तित्वलाई चाहिँ मिलाएर लय मात्रै चाहिँ जान सकिने हो, देश अगाडि बढ्न सक्ने हो। तपाईँहरू त असाध्यै एकदम अति साम्प्रदायिक हो, त्यो साम्प्रदायिकले त तपाईँहरू त चाहिँ अगाडि बढ्नु सक्दैन, तपाईँहरूको पार्टी पनि र जनताले पनि तपाईँहरू अनुमोदन गर्न सक्दैन। त्यसमा कृपया तपाईँहरूले चाहिँ एकदम सोचेर विचार गरेर जवाफ पनि दिनुहोस् र त्यो परिवर्तन पनि तपाईँहरूले गर्नु। त्यो साम्प्रदायिक नाराले त के हुन्छ, देश ध्वंस त हुन्छ। हस् त, धन्यवाद।
जन्मदिन वृक्षारोपण अभियान नेपाल भन्ने संस्था छ, त्यसको एउटा परिकल्पना हामीले गरेका छौँ। यहाँ फ्लोरबाट पनि धेरै कुरा आए, हाम्रो चाहिँ उम्मेदवारज्यूहरूबाट पनि सुशासन विकास निर्माणका कुराहरू जोड्नुभयो। सुशासन हुन विकास निर्माणको लागि त पहिला राजनीतिक स्थिरता हुनुपर्छ। हाम्रो यो निर्वाचन चाहिँ अहिले नयाँ पुस्ताको विद्रोहपछिको हुन लागेको निर्वाचन हो। अब हामीले गत निर्वाचन संसदमा हेर्ने हो भने माओवादी एमाले पनि मिलेर सरकार बनाउनु भयो। संसदको सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस र एमाले पनि समेत मिलेर सरकार बनाउनु भयो। के भन्नुभयो? काङ्ग्रेस र एमाले मिलेर सरकार संविधान संशोधन र समृद्धिका लागि भन्नुभएको थियो। त्यो सरकार बनेपछि सिद्धि। र यहाँ यस्तै धेरै विकास निर्माणको कुरा गरिरहँदाखेरि शासकीय स्वरूपै छ। हाम्रो निर्वाचन प्रणाली हेर्दाखेरि स्पष्ट बहुमत दलको आउन सक्ने सम्भावना पनि धेरै कम छ। अहिलेको यो निर्वाचनबाट आउने संसद पनि हामीलाई लाग्छ फेरि कुनै न कुनै दलसँग गठबन्धन गरेर सरकार बनाउनु पर्ने अवस्था पनि आउन सक्छ। यस्तो अवस्थामा यहाँहरूले परिकल्पना गरेको सुशासन र विकास कसरी सम्भावना होला? हामीले त त्यो सुधार नगरिकन त गर्न सक्दैनौँ। त्यसै कारण संविधान संशोधन बिना यो अहिले निर्वाचन हुँदैछ। यसमा हामीले कल्पना गरे जस्तो विकास र समृद्धि सम्भावना होला कि नहोला, त्यसको लागि चाहिँ कृपया चाहिँ जवाफ दिनुहोला। धन्यवाद।
विकासदेखि लिएर समृद्धिदेखि लिएर तपाईँ चाहिने प्रष्टता चाहियो। मेन कुरा चाहिँ यो अमूर्त अमूर्त कुरा गरेर भएन, प्रष्ट चाहियो भन्नुभएछ। अब धेरै समय हामीसँग छैन, ठ्याक्क सुन्ने समय के हुन्छ भन्ने कुराको अनुभूति चाहिँ यहाँनिर दिलाउनु पर्यो। एक मिनटभित्र सर्ट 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 सिद्धाउनु भयो भने हामीले तपाईँलाई समयमै बिदा गर्न पाउँछौँ।
एकदम धन्यवाद। सहभागी साथीहरूले केही जिज्ञासा राख्नुभएको छ। म विशेष गरेर बासु थापाजीले उठाउनु भएको सवालमा मध्य पहाडी राजमार्ग र डुम्रे बेसर मनाङ राजमार्गलाई कसरी छिटो छिटो जुन किसिमले कम्प्लिट गर्न पाइन्छ सकिन्छ भन्ने सवाल उठाउनु भएको छ। यो विषयमा म के भन्न चाहन्छु भने हाम्रो हिजोको दिनमा हरी सडक निर्माण गर्ने क्रममा मुआब्जा बिना स्थानीय जनताहरूसँग मिलेर उहाँहरूले आफैले जग्गा दिने एउटा वातावरण बनेको थियो। त्यो हामीले एउटा अभियान नै चलाएको थियौँ। त्यसकारण यसलाई चाहिँ प्र्याक्टिस रूपमा त्यो क्षेत्रमा गरेर त्यहाँको जनतालाई समुदायसँग बसेर उनीहरूलाई चित्त बुझ्दो खालको कुरो हामीले छलफल गऱ्यौँ भने पक्कै पनि यो समाधान हुन्छ भन्ने कुरो मलाई विश्वास छ। दोस्रो कुरा, ध्रुवजीले कृषि के गर्ने विचार छ भनेर उहाँले भन्नुभएको छ।
कृषि फर्म
कृषिको क्षेत्रमा उहाँले भन्नुभएको छ, मेरो विचार मेरो चाहिँ प्रश्न छ। एउटा कुरा गभर्मेन्टले ठाउँ ठाउँमा कमसेकम कि प्रदेश सकेसम्म के अरे अलिकति क्लस्टर हेरेर गर्ने होइन भने 7वटा प्रदेशमा 7वटा इनोभेसन सेन्टरहरू स्थापना गर्ने, कृषि इनोभेसन सेन्टरहरू, त्यसले तालिम दिन्छ। त्यसमा चाहिँ 7 दिनदेखि 3 महिनासम्मको तालिम दिएको हुन्छ। जब त्यो तालिम प्राप्त गर्छ नि त्यो किसानले, अनि कुनै पनि सेवा अनुदानहरू सरकारबाट 50% सिधै अनुदान पाउने, कुनै नेताको पछि लाग्नु नपर्ने, कुनै झन्झटिलो प्रशासनिक झन्झट बेहोर्नु नपर्ने, सिधै पाउने र उनले काम गरेपछि त्यो उत्पादन चाहिँ सरकारले बजारको व्यवस्थापन गर्ने भन्ने मेरो यो 3वटा प्रष्ट विचार छ। यो चाहिँ नीतिगत रूपमा कहाँ कहाँ छ त्यो चाहिँ हामीले बनाएर यसलाई चाहिँ ऐनको रूपमा ल्याउनुपर्छ भन्ने कुरा हो। र जहाँसम्म तेजनारायणजीले कुरो उठाउनु भएको छ, यो बदलिएको काङ्ग्रेस बदल्छौँ देश भन्दै गर्दा काङ्ग्रेसले कतै बीपी कोइरालाको सिद्धान्तलाई पनि बदल्न खोजेको होइन भनेर उहाँलाई जिज्ञासा राख्नु भएको छ। बीपी कोइरालाले जे सिद्धान्त समाजवाद, लोकतन्त्र र राष्ट्रियताको सवालमा जुन कुरो उठाउनु भएको थियो त्यसमा हाम्रो कम्प्रोमाइज होइन। हाम्रो कम्प्रोमाइज कहाँनिर हो भने कार्यकर्तामा अलि अनुशासनहीनता भयो कि, अब अलिकति मितव्ययता भएन कि भन्ने सवालमा अब काङ्ग्रेसले चाहिँ आफ्नो मितव्ययतापूर्ण र अनुशासित खालको कार्यकर्ता बन्नुपर्छ र बनाउनुपर्छ र सादा कि बनाउनुपर्छ। अब अलिकति तडबड बढ्यो कि भनेर त्यसलाई करेक्सन गर्न खोजेको हो। र दोस्रो कुरा के हो भने
अहिले त तपाईँहरूका नेताहरू चकटीमा बस्न थाल्नु भएको छ।
होइन, अब बिस्तारै के हो भने यो त बिस्तारै सुधार्ने कुरा हो नि होइन, धेरै कुरा सुध्रेको छ। र अर्को कुरा के पनि भने प्रश्न कुरो छ नि त, अब राष्ट्रपति एकपल्ट बन्ने होइन, मन्त्री दुईचोटि मात्रै बन्न पाउने, सांसद चाहिँ चारपल्टदेखि बन्न नपाउने भन्ने त प्रश्न रूपमा आएको छ नि त। त्यो त हाम्रो संसद के अरे विधानमै संशोधन भएको छ।
1 2 3 4 1 2 3 4
त्यसकारण यो विषयमा प्रश्न भएको हुनाले मलाई लाग्छ यो सुधारीको एउटा अर्को सङ्केत हो जस्तो लाग्छ। अनि जहाँसम्म लाग्छ तीर्थजीले शिक्षा स्वास्थ्य र युवाको बारेमा रोजगारको बारेमा कुरो उठाउनु भएको छ। र यो के हुँदो रहेछ भने शिक्षाको बारेमा म यहाँसँग के अनुरोध गर्न चाहन्छु, शिक्षा स्वास्थ्यको बारेमा शिक्षा चाहिँ हामीले बदल्ने भन्यौँ, 72 सालमा संविधान बन्यो, तर शिक्षा ऐन अहिलेसम्म बनेको छैन। त्यो हामी कस्तो छ भने मुलुक बदल्ने भन्यौँ, शिक्षा ऐनै नबनाएपछि त पुरानै तरिकाले चल्ने भयो नि त, पुरानै ऐनले चल्ने भयो नि त।
हो,
त्यसो भएर नयाँ तपाईँ हामीले सोचे जस्तो परिवर्तन आएको छैन।
आफ्ना शिक्षक सङ्गठनहरूलाई खुसी पार्नुपर्ने छ, कसरी ल्याउनु, यता ल्याउँदा उता रिसाउने, उता ल्याउँदा उता रिसाउने, ठुलो राजनीति भयो नि।
हजुर, त्यसो भएको हुनाले मलाई लाग्छ होइन, अब यस्तो शिक्षा सङ्घ र सङ्गठनलाई खुसी बनाउने भन्दा जनताको जीवनस्तर र युवाहरूले कसरी रोजगार हुन सक्छ भन्ने कुरो केन्द्रित हुनु।
त्यस्तो राजनीति अन्त हुनु पर्यो भन्ने कुरा प्रतिबद्धता यहाँ जनताले पनि खोज्नुहुन्छ होला, देशले पनि खोज्छ होला।
एकदम एकदम होइन। अब त्यसमा नगएको त सुखै छैन नि। म असल विधायक बन्न चाहन्छु, किनभने जहाँ गाँठो छ नि त्यो गाँठो फुकाउनु जान्ने हो।
मोटामोटी आयो होला तपाईँको।
हजुर, अनि यो हाइड्रो पावरको बारेमा थोरै छ, हाइड्रो पावर र यो उसको बारेमा यो के पनि देखियो भने यो हाइड्रो पावरको बारेमा लमजुङको पहिलो जलविद्युत प्रवर्धन समितिकोमा चाहिँ सुरुमा संस्थापनमा चाहिँ संस्थापकमा सदस्य सचिव हो।
तपाईँ
यहाँ कि हाइड्रोहरूले लमजुङमा हाइड्रो पावरहरूले लगानी गर्ने वातावरण बनाउनुपर्छ। त्यति मात्रै होइन, स्थानीय जनताले पाउनुपर्ने सेवा सुविधा पाउनुपर्छ, कोही पनि ठगिनु हुँदैन भनेर एउटा सुरुवात गरेर 10% अनिवार्य रूपमा त्यो स्थानीय जनताले के अरे सेयर पाउनुपर्छ भनेर पहिला आवाज उठाउने मध्येमा पर्छु। त्यो बेला जिल्ला विकास समितिको सभापति, तत्कालीन सभापति चाहिँ अध्यक्ष हुन्थ्यो, त्यो बेला चाहिँ एलपी हुनुहुन्थ्यो होइन, त्यसपछि सबै दलको सदस्यहरू हुनुहुन्थ्यो, म सदस्य सचिव थिएँ। त्यो बेलाको चाहिँ हामीले 10वटा बुँदामा स्थानीय जनताले के के सुविधा सेवा सुविधा पाउन सक्छन् भनेर लेखेको छ। त्यो कुरोमा केन्द्रित हुनुपर्ने हो। यदि यहाँ जलविद्युत उत्पादन हुने तर यहाँको जनता गरिब हुने भने त्यसको कुनै अर्थ राख्दैन। त्यसैले यहाँको जनताको पनि त्यसमा सहभागिता रहनुपर्छ भन्ने कुरो म एकदम यहाँसँग सहमत छु। र अन्तिममा हाम्रो यो साथीहरूले भन्नुभएको छ, यो दुईवटा कुरो मात्रै म कुरो गर्न चाहन्छु। पहिलो कुरो त म प्रश्न छु, माननीयहरू विधायकहरू मन्त्री बन्नु हुँदैन, उनको काम कानुनै बनाउनु हो र मन्त्री बन्ने भनेको विज्ञहरू हो। अब चाहिँ मलाई लाग्छ मेरो रोल भूमिका रहने भनेको पार्टीभित्र र पार्टीले पनि त्यो उस गर्ने छ, के अरे त्यसलाई आत्मसात गरेर अगाडि बढाउनु छ कि अब विज्ञहरूबाट मन्त्री बन्ने र विधायकहरूले कानुन बनाउने चाहिँ त्यो विषयमा पहल
त्यसलाई पहल गर्नुहुन्छ, त्यसका लागि पहल गर्नुहुन्छ, सक्यो होला
गरिनेछ। र यो विशेष गरेर यो अन्तिममा चाहिँ हाम्रो बासुजीले उठाउनु भएको विषयमा मलाई के लाग्छ भने यो सुशासन र विकासको लागि थिर सरकार भन्नुभएको छ। त्यसै भएर अब नेपाली कङ्ग्रेसलाई चाहिँ बहुमतको साथ विजय गराइदिनु भयो भने हाम्रो प्रश्न छ, हाम्रो सभापति गगन थापा प्रधानमन्त्री हुनेछ र मुलुकलाई नयाँ स्थिरताको साथ नयाँ विकास र सुशासन दिने कुरोमा हामी वचनबद्धता छौँ। धन्यवाद।
धन्यवाद यहाँलाई। अब राकम्पालाई चाहिँ प्रेमीज्यू, यहाँलाई चाहिँ नि सिधा प्रश्न छ कि धर्मको नाममा कहिलेसम्म रोटी सेक्नुहुन्छ, एउटा कुरा। अर्को राज संस्था, राज संस्था भन्दै त तपाईँहरू हिँड्नु भएको छ, त्यो ल्याउन सक्ने ल्याकत त हुँदैन। त्यसो हो भने तपाईँको उम्मेदवारीको औचित्य के? दुईटा प्रश्न एउटैमा मिलाएर यहीँबाट आएर
यो तपाईँहरूको प्रश्न सबैको मेरो उत्तरमा एउटैमा गाँसिन्छ। यो फुलमाला जस्तै एउटा धागोमा सबै फुल उन्ने जस्तै तपाईँहरूको प्रश्न सबै एउटै छ।
हो।
त्यो सबै भएको कारण भ्रष्टाचार, अगतिलो नेता, हाम्रो संविधान। त्यो संविधान ठिक छ भने उहाँले अहिले भर्खरै भन्नुभयो मन्त्री हुने इच्छा छैन, नीति बनाउन जाने हो भन्नुभयो होइन। त्यो मन्त्री को बन्छ त? त्यही सांसद त जाने हो नि। त्यो कहाँ छ? हाम्रो के अरे नेपालको कानुनमा छ होइन। अनि कहाँको बाहिरको मान्छे ल्याउने, कसरी ल्याउने, विज्ञ कहाँबाट खोज्ने? तपाईँहरू चुनाव गर्दै हुन्छ, म एकजना दुईजना कुरु कुरु हिँडेको चुनाव प्रचारमा साथीहरू ए एउटा पल्टनै लिएर हिँडेछ, के खुलाउँछ? त्यो गरेपछि भ्रष्टाचार गर्नु परेन। अनि त्यो देशको कानुन कता कता गयो कता गयो। त्यस कारणले हाम्रो पार्टीले प्रष्ट रूपमा छ 5-6वटा कुरा। राजसंस्था हुनुपर्छ भनेको कारण अभिभावक हुनु पर्यो। अघि हाम्रो मङ्गलजीले भन्यो धर्म यताउता सबै कुरा जनजातिको के के भन्यो। कुनै गुरुङ मगर यहाँ छ, नेवारहरू छ भने तपाईँहरूले भन्नुहोस्, तपाईँको छोराछोरी घरमा अहिले नेपाली नै बोल्दैन, इङ्ग्लिस बोल्न सुरु, तपाईँको धर्म र संस्कार संस्कृति कहाँबाट हुन्छ लु भन्नुहोस् त। त्यसको लागि साह्रै लापरवाही भयो। 10वटा हजारवटा नेता पाल्नुभन्दा एउटै राजसंस्था राखेर अभिभावकको रूपमा बस्यो भने छायामा बस्छ।
ए त्यो बेला नेता हुँदैन, नेता हुँदैन त्यो बेला राज संस्था आयो भने राजनीति
हजुर होइन, राजसंस्था आयो भने भन्दैछु, राजसंस्था राख्नुको खास इरादा चाहिँ अभिभावकको रूपमा त्यो कसरी चल्छ? प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने अघि हाम्रो गमप्रसादजीले भनेको कुरा 100% ठिक हुन्छ। किनभने प्रत्यक्ष प्रधानमन्त्री भयो भने 5 वर्षलाई ढुक्कै भयो होइन। 5 वर्षमा त्यो ढुक्कै भएको प्रधानमन्त्रीले अघि तपाईँहरूको प्रश्नअनुसार मन्त्री बन्न पाएन सांसद, विज्ञ ल्याउने, कृषिमा कृषिको विज्ञ ल्याउने, जलस्रोतमा जलस्रोत विज्ञ ल्याउने। राजा महेन्द्रले भेषबहादुर थापालाई ल्याएर मन्त्री बनाएको होइन, त्यो त इतिहासमै छ नि।
त्यस्तो हाम्रो विदेशमा कति ज्ञानी विद्वानहरू हुनुहुन्छ, नेपालमै छ कति विद्वानहरू, मन्त्री पाएको छैन बिचराहरू, काम गर्छु भने छैन, उही विश्लेषण गरेछ, हुने नहुने बोलेछ, बसिरहेको छ, त्यति त हो नि। प्रधानमन्त्रीले विज्ञहरूलाई मन्त्री बनाउने, सांसद यदि म सांसद गयो भने त्यो नराम्रो कानुन बनाउने सुरु गर्यो भने म अठोटको साथ गर्छु, तर सांसदमा गएर हाम्रो पार्टीले बहुमतै लिएर गए पनि सांसदले कानुन बनाउँछ। हाम्रो विधान र देशको संविधानमा के छ, सांसदले बनाएको कानुन पास गर्नलाई माथिल्लो संसद छ, फेरि माथिल्लो संसदमा उही तिनवटा नेताहरू पार्टीको नेताहरू छ, त्यसले पासै गर्दैन। अनि हामीले नीति गरेर के गर्ने? त्यसो भएको हुनाले यो संविधानै खारिज गर्नुपर्छ, यो संज्ञा खारिज गर्नुपर्छ भन्ने हाम्रो त्यो गर्यो भने प्रदेश पनि सस्तो हुने भयो।
त्यही सोध्नु भएको के उहाँले, यसको नाममा रोटी कहिलेसम्म सेक्नुहुन्छ भनेर त्यही सोध्नु भएको।
त्यही त प्रदेश। अनि त्यो त यसो हो नि त, मैले भने होइन, मैले भने हामीले चाहन्छौँ भने त अहिले भन्छु नि, तर जनताले साथ दिनु पर्यो, जनताले साथ दिनु पर्यो होइन।
तपाईँ अन्यत्र जानुभयो, जनताले साथ दिनु।
अब तपाईँहरूको अस्ति अघि हिन्दू धर्म हिन्दू राष्ट्रको कुरा गर्नुभयो। म ब्रिटिसमा नोकरी गर्दै गर्दा बेलायतमा एक फेर हिन्दू महासङ्घ भएको थियो। त्यो हिन्दू महासङ्घमा जाँदाखेरि मैले त्यतिखेर थाहा पाएँ, त्यो हिन्दू महासङ्घमा नेपाल संसारभरि एउटै मात्रै हिन्दू राष्ट्र थियो। त्यो हिन्दू राष्ट्रको राजाले राजाको सन्देश नपढेसम्म ओम श्री गणेशाय गर्न नपाउने, त्यो सम्मान नेपालीको लागि हो कि होइन ल भन्नुहोस्। नेपालको राजाको सन्देश नपढे कि राजा यहाँ हुनु पर्यो कि त भने प्रतिनिधि पठाएर सन्देश पढ्नु पर्यो, श्रीपाद महाराज धिराज युँ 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 भनेर होइन। त्यस्तो त्यो पहिचान त हामी नेपालीको हो नि, तपाईँ हाम्रो हो नि, यो माटोको हो नि। त्यो पहिचान कहाँ हर्यो? हामीले हिन्दू राष्ट्र भनेर सबैले हिन्दू धर्म मान्नुपर्ने भन्ने होइन। हाम्रो मङ्गोलियन साथीहरू, यो गुरुङ मगरहरू सबैले के भन्छ, तपाईँ गुरुङ मगर बुद्ध भगवान् मान्ने, अनि त फेरि हिन्दू राष्ट्र भनेर किन हिँडेको भन्छ। हिन्दू राष्ट्र मान्नै पर्छ भन्ने छैन बाबा, एउटा देशको पहिचान हो नि होइन। संसारमा कतै नभएको हिन्दू एउटै राष्ट्र थियो, त्यो राष्ट्रको नाम पहिचान राख्नको लागि हामीले बोलेको हौँ। धर्म यही मान्नुपर्छ भने धर्म स्वतन्त्र हो। पञ्चायतकालमा पनि क्रिस्चियन थियो, पञ्चायतकालमा पनि मुस्लिम थियो, पञ्चायतकालमा पनि सबै जात थियो नि बुद्ध। म भगवान् बुद्ध मान्नुपर्ने हो नि गुरुङको छोराले मान्दैन मैले। फेरि गुरुङको छोरा भने भगवान् बुद्ध मान्दैन, के मान्छ त भन्दाखेरि मैले मेरो संस्कार अनुसार गुरुङको पुरेत लगाउँछ घ्याप्रे, तर म भगवान् कृष्णको भक्त हुँ फेरि। त्यसो भएको हुनाले यो हिन्दू राष्ट्र भनेको कुनै व्यक्तिको, हाम्रो परिवारको यो सम्प्रदाय धर्म होइन के, यो पहिचान हो। अब त्यसमा अलि बुझाउन सकेको छैन आफ्नो।
अब आयो तपाईँको मोटामोटी उहाँको जवाफ लिउँ होइन।
हजुर
उहाँलाई नि कति सेक्नुहुन्छ तपाईँले जातिको नाममा रोटी भनेर प्रश्न आएको छ, मोटामोटी आयो तपाईँको जवाफ आइसके जस्तो लाग्यो।
मेरो आयो। त्यसो भने मैले त थुप्रै अघि पनि मलाई छोटो समय दियो। कर प्रणाली भन्नुभएछ होइन, कर प्रणाली होइन, विकासको योजना के छ भन्नुहुन्छ, कसरी योजना गर्ने ल भन्नुहोस् त। नेपालको कानुन हामीले गल्ती बनाएर विदेशमा भएको हाम्रै नेपालीहरू छ, पैसा कमाएको छ, उहाँहरू यहाँ आएर पैसा इन्भेस्ट गर्न माग्दैन। किन माग्दैन? हाम्रो कानुन नराम्रो छ, हाम्रो व्यवहार नराम्रो छ, यो भएन भाइ, त्यो भएन भाइ, यो भएन, लडेको लडे, लडेको लडे, पैसा भोस। इन्डियामा पाउने 5-6 लाखको गाडी यहाँ 40-45 लाख लाग्छ, किन?
त्यो मिलाउनु पर्ने छ। म तपाईँहरूलाई नै प्रचार प्रसारमा जनतामा जानलाई समय छुट्याइदिउँ भनेर के त्यो सुविधाका लागि उहाँलाई दिउँ।
ए हजुर, ए लु त्यसो भने म
तपाईँ चाहिँ जातिवादको नाममा कति रोटी सेक्नुहुन्छ कहिलेसम्म अरूलाई बाँच्न नदिने हो भन्ने कुरो आइरहेको थियो।
मलाई जहाँसम्म लाग्छ मङ्गोल नेसनल अर्गनाइजेसनप्रति हाम्रो धेरै जो खस आर्य समुदायको साथीहरू हुनुहुन्छ अलिकति स्पष्टता नभएको हो कि भन्ने लाग्यो। र यसको लागि मैले जहाँसम्म लाग्छ सबैलाई एउटै जवाफले चाहिँ समेट्न सक्छु होला भन्ने मैले प्रयत्न गरेको छु। र मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपाली राजनीतिमा अदेखा सच्चाइ पुस्तक लेख्नुभयो र त्यो पुस्तक भूमिगत रूपमै उहाँले चाहिँ छाप्नुभयो, भूमिगत रूपमै त्यसलाई विक्री वितरण गर्दाखेरि 1988 अगस्त 31 तारिकको दिन राजा वीरेन्द्रको सरकारले उहाँलाई पक्रेर जेल हाल्नुभयो र उहाँलाई पनि यही आरोप लागेको थियो कि दुईटा आरोप लगाएर उहाँलाई चाहिँ जेल हाल्नुभएको थियो। एउटा साम्प्रदायिकता फैलायो, अर्को राजगद्दी ताक्यो भनेर यो दुईटा मुद्दा लगाएर उहाँलाई जेल हालिएको थियो। तर त्यसै ताका 1990मा चाहिँ नेल्सन मण्डेलाको नाम सुन्नुभएको होला तपाईँहरूले। अफ्रिकामा उहाँलाई 27 वर्ष जेल हाल्नुभयो, जो 12% गोरा आर्यहरूले होइन, त्यहाँ चाहिँ रङ्गभेद थियो, अपार्थाइड थियो भने नेपालमा चाहिँ रेसियल डिस्क्रिमिनेसन छ भनेर उहाँले चाहिँ लेख्नुभएको कुराहरू थियो। र यहाँ जातिको कुरा ल्याएको छ होइन, त उहाँलाई चाहिँ छोड्नु पर्यो, नेल्सन मण्डेलालाई छोड्नु परेपछि नेपालमा पनि एउटा चाहिँ खोक्रो एउटा चाहिँ प्रजातन्त्र छ है यहाँ भनेर चाहिँ बहुदलीय व्यवस्था ल्याउन बाध्य भएको कुराहरू छ। त्यो इतिहास हामीले राम्रोसँग बुझ्नुपर्छ भन्ने कुराहरू हो। र यहाँ जातिको कुराहरू ल्याएको छ। हामी के भन्छौँ भने जात जाति हुँदैन है। हामी नारामै भन्छौँ जात जाति भन्दैनौँ भन्छ, हिन्दू जात मान्दैनौँ भन्छौँ है। र हिन्दू धर्म होइन भनेर 2008मा भारतको सुप्रिम कोर्टले फैसला गरिसकेको छ, हिन्दूवाद हो। जस्तै माओवाद, लेनिनवाद भने जस्तै हिन्दू पनि एउटा वाद हो, यो राज्य सञ्चालन गर्ने एउटा वाद हो। र यसमा हिन्दूमा के भनेको छ भने चार जातको कुरा गरेको छ। जातको कुरा मङ्गोल नेसनल अर्गनाइजेसनले गरेको छैन, हिन्दूले गरेको छ। र हामीले डिक्सनेरीमा पनि हामी हेर्न सक्छौँ अहिलेको समयमा जात भन्नाले कास्ट बुझिन्छ, त के लेखेको छ त्यहाँ भन्दा caste is only a Hinduism भनेको छ। भनिसकिसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसन त धर्मनिरपेक्षको कुरा गरिरहेछ नि। किन धर्मनिरपेक्षको कुरा गरिरहेछौँ भन्दाखेरि राष्ट्र भन्नाले भूगोल सिमानालाई मात्रै जनाउँदैन, यहाँभित्र बसोबास गर्ने सम्पूर्ण समुदाय भन्छौँ हामी, जात भन्दैनौँ। सम्पूर्ण समुदाय, हामी गुरुङ समुदाय हो, मगर समुदाय हो, राई लिम्बू समुदाय हो, त्यसलाई जात भन्न मिल्दैन। हामी त्यसरी चाहिँ विश्लेषण गर्छौँ त्यसको। र राष्ट्र भन्नाले भूगोल सिमानालाई मात्रै जनाउँदैन, त्यहाँ बसोबास गर्ने सम्पूर्ण समुदाय चाहिँ राष्ट्रभित्रको राष्ट्र हो। र हामीले जहिले पनि भन्ने गरेका छौँ मङ्गोलवाद दर्शन भनेको व्यवहारिक दर्शन हो। यसमा समानता हुनुपर्छ, भातृत्व हुनुपर्छ र स्वतन्त्रता हुनुपर्छ। धर्मको कुरामा जो जसले जे धर्म माने पनि हामीलाई आपत्ति छैन। हिन्दूले हिन्दू मानोस्, हामीलाई आपत्ति छैन, तर अहिन्दूमाथि हिन्दुत्व थुपार्न पाइँदैन भन्ने कुरा हाम्रो हो। र साम्प्रदायिकको कुराहरू आयो। साम्प्रदायिक भन्नाले मैले नबुझ्या हो कि अथवा यहाँ प्रश्न गर्ने मित्रहरूले नबुझ्या हो? साम्प्रदायिक भनेको के हो? साम्प्रदायिक भनेको एकल भाषा, एकल धर्म, एकल संस्कार संस्कृति अरू धर्म मान्ने अरू भाषाभाषीमाथि लाद्नुलाई त्यसलाई चाहिँ साम्प्रदायिक भनिन्छ। भने गर्ने साम्प्रदायिक चाहिँ आफूहरू, दोष लाउने मङ्गोल नेसनल अर्गनाइजेसनलाई कि कसो हो? यो कुरा प्रश्न हुनुपर्छ। हामीले भनिरहेछौँ जहिले पनि कि मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्टलाई नै त्यो आरोप लगाएर थुनिएको थियो र मङ्गोल नेसनल अर्गनाइजेसनलाई नाम मात्रको बहुदल आयो, च्याउसरी दलहरू चाहिँ दर्ता भयो, तर निर्वाचन आयोगले 18 वर्षसम्म किन दर्ता दिएन र 18 वर्षपछि 2064 माघ 15 गते दर्ता दिन बाध्य भयो।
अलिकति छुट्याउनु भयो होला अलिकति छुट्याउनु भयो होला।
त्यो किन भयो? त्यो किन भयो? प्रश्न हुनुपर्छ। प्रश्न गरिसकेपछि प्रश्न पार्ने प्रश्न हुनुपर्छ भन्ने मेरो पनि धारणा हो। किनभने प्रश्न भएन भने मङ्गोल नेसनल अर्गनाइजेसनलाई बारम्बार यही आरोपहरू लगाइरहेको छ। निर्वाचन आयोग साम्प्रदायिक देखियो कि मङ्गोल नेसनल अर्गनाइजेसन साम्प्रदायिक देखियो? यसको जवाब तपाईँहरू आफैले खोज्नुहोला। 18 वर्षसम्म किन दर्ता दिएन र 18 वर्षपछि किन दर्ता दियो? यसको लागि यसको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले सिङ्गल बेन्च डबल बेन्च हुँदै फुल बेन्चसम्म उहाँले चाहिँ मुद्दा लड्नु भएको प्रमाणहरू छ हामीसँग।
त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन जहिले पनि नारा लगाउँछ मानव अधिकार लागू गर्नु। र 2072 सालको जुन असोज 3 गते जारी भएको
अब अर्को।
संविधानमा धारा 84 को उपधारा 2 मा चाहिँ खस आर्य भन्ने भाषा राख्दा, जुन शब्द राख्दाखेरि खस आर्य भनेको मानव अस्तित्वमा आयो नि त। तर मङ्गोल नेसनल अर्गनाइजेसनको आपत्ति के हो भने हामी आदिवासी जनजाति भनेर राख्यौँ र आदिवासी जनजाति हामी होइन, हामी यो देशको मूलवासी हो। आदिवासी जनजाति चाहिँ बाहुन क्षेत्री हो भनेर हामीले नारामै भन्छौँ। यो कुराहरू सबै प्रश्न हुनुहोला। मानव अधिकार सह अस्तित्वलाई हामी सम्मान गर्छौँ।
हजुरको त्यही त के प्राथमिकताको कुरा गर्नुभएको थियो नि होइन। खासमा मैले अघि के भनेको थिएँ भने जनताहरूबाटै लिने कुरा हो भनेर भन्दै गर्दाखेरि अब जस्तै त्यो ठाउँको समस्या त हजुरको अब जस्तै म पनि नयाँ हो होइन, अब भर्खरै सुरुवाती नै हो मेरो पनि। अब मेरो ठाउँको सबै ठाउँको समस्या त मलाई मेरो नगरपालिकासम्म थाहा होला, अर्को नगरपालिकाको समस्याहरू त थाहा हुँदैन नि त होइन। त्यो कुराहरूलाई लिएर मैले चाहिँ के गरेको छु भने हजुरको आफ्टर इलेक्सन चाहिँ के यदि जितेर गइयो भने, जितेर गइएन भने पनि हारे भए पनि गर्ने काम यिनै कुरामा चाहिँ लाग्ने हो होइन, आफ्नै ठाउँको विकासको कुरामै लाग्ने हो। तपाईँको के भनेको छ भने मैले मेन हाम्रो ठाउँको समस्या भनेको चाहिँ युवा रोजगारी र सिप विकास यो चाहिँ नभई भएको छैन। एउटा कुरा यसलाई चाहिँ मैले पहिलो पोइन्ट आउट गरेको छु होइन। अर्को कुरा के छ भने कृषि आधुनिकरण यो चाहिँ नगरी भएको छैन। अब हाम्रो ठाउँ सबै बाँझो थियो थाहा छ होइन। गोरु मैले अघि नै पनि भने नि गएर जोतिदिन्छु भन्न मिल्दैन, तर कसरी त्यसलाई चाहिँ आधुनिकरण गर्ने भन्ने कुरा छ।
कृषि आधुनिकीकरण भइहाल्यो।
अर्को पर्यटन र विकास पूर्वाधारको कुरा चाहिँ तेस्रो नम्बरमा छ मेरो होइन। अब यो धेरै सम्भावना बोकेको ठाउँ हो, यो सब तपाईँहरू सबैलाई थाहा छ होइन, तर किन भइरहेछ छैन भन्ने थाहा छैन। काठमाडौँमा गएर तपाईँले एउटा कुनै मान्छेलाई चाहिँ लमजुङ जिल्लाको एउटा ठाउँ भन्नुहोस् भन्ने होइन, घले गाउँ बाहेक अरू केही पनि थाहा छैन। हाम्रो यहाँ कति के छ भन्ने कुरा त हजुरलाई थाहा थियो। इलम पोखरीहरू, तपाईँको यो दुध पोखरी सबै लोपै भएर जान लागिसक्यो क्या, हामीलाई मात्रै नै थाहा छ, बाहिर हाम्रो नेपालीहरूलाई कतिलाई थाहै छैन यो कुराहरू। अनि तपाईँको शिक्षा र स्वास्थ्य त भइ नै हाल्यो होइन, शिक्षा र स्वास्थ्य त भइ नै हाल्यो। त्यसपछि गएर अब लमजुङ जिल्ला इलेक्ट्रिसिटीको हब हो होइन, तर यो कुरामा अब हामीले नै चाहिँ महसुल तिर्नुपर्ने होइन। अब अस्ति एक दुईजना हाम्रो नेतृत्वहरूले भन्नु पनि भयो, अब फ्री गरिदिन्छु भन्ने कुराहरू गर्नुभएको छ, अब त्यो हेर्दै जाउँ गर्दै जाउँ होइन। मैले अहिले हजुर एकदम ल thank you so much सबैजनालाई है।
यी कुरामा सुधार गर्ने योजना छ। धन्यवाद भने है, धन्यवाद यहाँहरू सबैजनालाई। यहाँ जति आउनु भएको छ मञ्चमा यहाँहरू सबैजनालाई धन्यवाद। आफ्नो व्यस्त समयका बावजुद यहाँहरू यहाँ हुनुहुन्छ। यहाँहरूले जनतालाई भेट्नुपर्नेछ। यहाँ आउनुभएका जे जति सर्वसाधारण हुनुहुन्छ, मतदाताहरू हुनुहुन्छ, स्थानीय हुनुहुन्छ, यहाँहरूलाई धन्यवाद र आयोजक टिमलाई धन्यवाद। आयोजकका तर्फबाट हरि पौडेलज्यूले केही कुरा राख्ने भन्नुभएको छ। म बिदा हुन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। बाँकी हरिजी।
धन्यवाद सर। एउटा कन्स्ट्रक्टिभ बहस बनाउनका लागि हामीले भूमिका खेल्न खोजेका थियौँ। यो बहसमा उत्साहपूर्वक सहभागी भइदिनु भएकोमा सबै उम्मेदवारप्रति मेरो विशेष धन्यवाद छ। लोकतन्त्र वास्तवमा जनताप्रति जवाफदेही भएपछि मात्रै लोकतन्त्र बलियो हुने हो। हामी समाजका स्वतन्त्र नागरिकहरू सद्भावपूर्ण तरिकाले नेपालमा चाहिँ वास्तवमा चुनावी प्रणालीहरू वान वे कम्युनिकेसन भए यसलाई टु वे बनाउनु पर्यो र चाहिँ के भन्दा नेतालाई प्रतिनिधिलाई जिम्मेवार बनाउनु पर्यो भन्ने अभिप्रायले हामीले यो चुनावी बहस आयोजना गरेका हौँ। यो बहसको उद्देश्य हामीले ब्रिजिङ मात्रै, पुलको मात्रै काम गर्न खोजेका थियौँ, तर चाहिँ के भन्दा हामीकोमा धेरै लामो इतिहास बोकेका चाहिँ पार्टीहरू जो हामीलाई चाहिँ अब लमजुङको सन्दर्भमा हामी मसिया हौँ, हामी नै लमजुङका निर्विकल्प हौँ भन्नेहरू चाहिँ जनताका प्रश्नहरूबाट अलिकति पर भएको देख्दा हामीलाई चाहिँ त्यो चाहिँ अलिकति चाहिँ यो जनताले विश्लेषण गर्ने विषय भयो। उहाँहरूको लामो प्रतिबद्धतापछि हामीले कार्यक्रम तय गरेका थियौँ, तर उहाँहरू चाहिँ जनताका प्रश्नबाट किन डराउनुहुन्छ भन्ने यो गम्भीर प्रश्नको समीक्षा जनताको मञ्चले जनताको मतले गर्नेछ भन्ने कुराको म यहाँ स्मरण गराउन चाहन्छु। यो लामो इतिहास बोकेको पार्टीका तर्फबाट यहाँ चाहिँ समय उपलब्ध गराएर हामीलाई यो गरिमा बढाइदिएर जनताप्रतिको जवाफदेहितालाई यहाँले जे व्यवहार व्यक्त गर्नुभयो, विशेष गरी गमप्रसाद गुरुङज्यू, यहाँलाई हामी साधुवाद धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै राप्रपाका उम्मेदवार आदरणीय व्यक्तित्वलाई उहाँले आज यो आफू लोकतन्त्रको पक्षधर हौँ, म जनताको मतमा विश्वास गर्छु, म जनताका प्रश्नहरू छन् भने तिनको जवाफ दिन तयार छु भनेर उहाँहरू जसरी प्रतिबद्ध हुनुभयो, जनताको जवाफ जनताको प्रश्न, जनताको खबरदारीबाट भाग्ने नेतृत्व हामीलाई चाहिँदैन। हामी यहाँबाट घोषणा गर्न चाहन्छौँ, वास्तवमा जनताको मञ्च हामीले देश विदेशमा बसेर यो भूगोलमा राम्रा प्रतिनिधिहरू चयन होन्, जनताका मत पनि सम्बोधन होन् भनेर चाहिँ साथीहरूले गर्नुभएको मेहनतमाथि उहाँहरूले आज जसरी चाहिँ जे व्यवहार गर्नुभएको छ, यो हामीलाई एकदमै यो भोलिका दिनमा हामीले यसको विश्लेषण, विवेचना, प्रश्न, खबरदारी निरन्तर गरिरहनेछौँ। यो जनताको मञ्च हो। यो जनताको मञ्च अस्वीकार गर्नेहरूका लागि हामी यहाँबाट चुनौतीको भाषा बोल्न चाहन्छौँ र जसले यसको महत्त्व बुझेर, जसले यसको अभिप्राय बुझेर, जसले जनताको मतको सम्मान गर्नुभयो, उहाँहरूप्रति हामी साधुवाद, धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम यही सकिएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।